हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि फाइनेन्सियल मार्केट एन्ड इन्स्टिट्युसन्सको अर्को नयाँ क्लासमा है। हामी क्यापिटल मार्केटसँग सम्बन्धित भएर विगतको क्लासहरूबाट अध्ययन गरिराखेका छौँ र क्यापिटल मार्केटसँग सम्बन्धित भएर अध्ययन गरिरहँदा क्यापिटल मार्केट के हो, क्यापिटल मार्केटले कसरी काम गर्छ, यसको पर्पोजेसहरू के हुन्, कस्ता कस्ता व्यक्तिहरू क्यापिटल मार्केटमा इन्भल्भ हुँदा रहेछन्, को को इन्भल्भ हुँदा रहेछन् देखि लिएर अधिकांश क्यापिटल मार्केटसँग सम्बन्धित कुराहरू यहाँभन्दा अगाडिको क्लासमा हामीले चर्चा गर्दै आएका कुरा। अब आजको क्लासमा हामी क्यापिटल मार्केटका इन्स्ट्रुमेन्टहरू, अब क्यापिटल मार्केटका इन्स्ट्रुमेन्टहरू भनिरहँदा पनि बोन्डको कन्सेप्ट मैले अगाडिको भिडियोमा तपाईँहरूलाई अलिकति छुवाएको छु है। त्यसो हुँदा आज टाइप्स अफ बोन्डबाट त्यो पहिलेकै भिडियोलाई अथवा क्लास वानलाई नै म कन्टिन्यू गर्न गइराखेको छु है त। ठिक छ, ल हेर्नुहोस् त साथी, यहाँ टाइप्स अफ बोन्ड भनेर भनिएको छ। अब बोन्ड कति टाइप्सको हुन्छ त भन्ने कुरा हामीले बुझ्नुपर्छ है। अब यो बोन्ड भनेको म्याचुरिटी पिरियडका आधारमा भयो अथवा जारी गर्ने इस्युअर्सको आधारमा भयो हैन, अथवा यसको फिचर्सको आधारमा भयो। यसलाई त धेरै तरिकाले विभाजन त गर्न सकिन्छ हैन, तर एकमुष्ट रूपमा यसलाई क्याटागोराइज नगरिकन, क्याटागोराइज गरेर 50वटा बोन्डको लिस्ट गर्नुभन्दा बरु हामीलाई चाहिने चाहिने एकमुष्ट चाहिँ ऋणपत्रहरू अथवा बोन्डहरू हामीले पढियो भने हामीलाई सजिलो भइहाल्छ भन्ने हिसाबले मैले यहाँ चार पाँचवटा बोन्डहरू लिएको छु। यसैलाई हामी पहिले चर्चा गरौँ, त्यस पछाडि हामी बोन्डको बारेमा आगामी कन्सेप्टहरूमा अगाडि छिर्नेछौँ है। यहाँ हेर्नुहोस् त के भनेको छ, ट्रेजरी नोट एन्ड बोन्ड भनेको छ। ठिक छ, यो ट्रेजरी नोट एन्ड बोन्ड भनेको नि साथी, यो ट्रेजरी नोट भनेको पनि बोन्ड जस्तै हो। अनि ट्रेजरी बोन्ड, ट्रेजरी भनेको सरकारले जारी गर्ने, अब अलिकति भनिहालौँ, सरकारले जारी गर्ने तीन किसिमका कुराहरू हुन्छन्। एउटा ट्रेजरी बिल हुन्छ, ट्रेजरी बिल हुन्छ, टी बिल भन्छ यसलाई। अर्को ट्रेजरी नोट हुन्छ, अर्को ट्रेजरी बोन्ड हुन्छ। यति तीनवटा कुरा सरकारले, यो तीनटा मार्फत सरकारले जारी गर्छ है। यो ट्रेजरी बिल भनेको सर्ट टर्म हो, यो मनी मार्केटको हिस्सा हो। यो ट्रेजरी बिल भनेको के हुन्छ त, एक वर्षभन्दा मुनिको है, विथिन वान इयर्सको हामी चर्चा गर्छौँ खालि खालि हैन। अब विथिन मतलब एबभ वान इयरमा जाने हो भने अथवा एक वर्षभन्दा माथि अथवा लङ टर्ममा जाने हो भने दुईवटा किसिमका हाम्रो के आउँछन् त, सेक्युरिटिजहरू आउँछन्। त्यसलाई ट्रेजरी नोट र ट्रेजरी बोन्ड भन्छन्। यो पनि समय अवधि छ यसको पनि। यदि 10 वर्षसम्म, अप टु 10 इयर्स सरकारले ल मलाई 10 वर्षमा तिर्ने गरी पैसा द्याओ जनता हो भनेर भन्छ भने त्यो के हो त, ट्रेजरी नोट हो। तर मलाई 10 वर्षले पुग्दैन, मलाई 15 वर्षको लागि मैले ठुलै योजनामा लगानी गर्न खोजेको छु, त्यसो हुँदाखेरि मलाई ट्रेजरी 10 वर्षभन्दा माथिको समय अवधिको लागि ऋण चाहिन्छ भनेर भन्यो भने त्यो ट्रेजरी नोट नै ट्रेजरी बोन्ड हुन्छ क्या। भन्नुको अर्थ ट्रेजरी बोन्ड र ट्रेजरी नोटमा केही फरक छैन, सबै कुरो एउटै हो, नामै मात्रै फरक छ है। दाजुको नाम चाहिँ कसैलाई एउटै मान्छेको नाम स्कुलमा राम र घरमा श्याम भने जस्तो कि हैन, अथवा घरमा बाबु स्कुलमा रामु भने जस्तो मात्रै हो, एउटै कुरा हो। यदि ऊ 10 वर्ष कटेर जान्छ भने ट्रेजरी बोन्ड, 10 वर्ष, 1 वर्षदेखि 10 वर्षको पिरियड 1 टु 10 हुन्छ भने ट्रेजरी नोट, 10 टु इन्फिनिटी हुन्छ भने यो के त, ट्रेजरी बोन्ड भन्ने कुरा आउँछ है। यो तरिकाले हामीले कुरा बुझ्नु पर्यो। त्यसो हुँदाखेरि ट्रेजरी बोन्ड र ट्रेजरी नोट सरकारी हो, सबै म्याचुरिटी पिरियडका आधारमा राखिएको हो भन्ने कुरा बुझ्नु पर्यो। अर्को छ इन्फ्लेसन प्रोटेक्टेड बोन्ड भनेको छ। यो इन्फ्लेसन प्रोटेक्टेड बोन्ड भनेको कस्तो भने नि साथी, हामीलाई प्रश्न पनि आउँछ योसँग सम्बन्धित भएर, प्रश्न गर्दै गर्दा पनि हामी थप डाटाहरू हुन्छन् त्यसैमा पनि हामी चर्चा गरौँला। यो भनेको कस्तो भने आफ्ना इन्भेस्टरहरूलाई इन्फ्लेसनको प्रोटेक्सन दिनको लागि, जस्तै अलिकति मैले सिनारियो जोड्न चाहेँ है, अब यो कुरा पनि भनिहालौँ। जस्तै हेर्नुहोस् त, तपाईँलाई मैले यहाँ हेर्नुहोस् त, मानौ 10% ब्याज दर दिन्छु भने अरे हैन, 10% मैले के गर्ने अरे, ब्याज दर दिन्छु भने अरे। यो कतिमा मानौ, ल जिरो इन्फ्लेसनमा 0% मानौ है, एजम, ल एजुम भनेको मैले जिरो इन्फ्लेसन भयो भने अथवा नर्मल इन्फ्लेसनमा है, नर्मल इन्फ्लेसनमा जिरो चाहिँ हुँदाखेरि 10% दिन्छु भने अरे। यो महँगी बढ्यो, अहिले त इन्फ्लेसनै हाम्रो के पुगिसक्यो, 5% पुगिसक्यो भने अब पनि मैले 10% दिँदा भने वास्तवमा उसले 10% पायो र मेरा इन्भेस्टरले 10% पाएर पाएन नि त, यो इन्फ्लेसनले त घटाइदिन्छ, उसले त जम्मा 5% पायो, किनभने 5% त महँगी बढिसक्यो, उसको कस्ट अफ लिभिङै बढिसक्यो भने अब यति बेला पनि उसलाई 10% दिनु पर्यो भने, जसरी जिरो इन्फ्लेसन हुँदाखेरि 10% इन्भेस्टरलाई दिने गरेको थियो, अब पनि 10% पाउने हो भने के गर्नुपर्छ त? यहाँनिर जोडिदिनुपर्छ। उसको इन्फ्लेसन बराबरको चाहिँ उसको क्रय शक्ति जुन घट्यो नि पैसाको, त्यसलाई बोकिदिनुपर्छ क्या। त्यसलाई हामी के भन्छौँ? इन्फ्लेसन एडजस्टेड इन्ट्रेस्ट भन्छौँ है। यो आउँछ यो इन्फ्लेसन एडजस्टेड इन्फ्लेसन, यसमा इन्डेक्सका कुराहरू पनि हुन्छन्। अहिले म त्यतापट्टि गइनँ, यो हिसाब गरिराख्दा फेरि पनि हामी चर्चा गर्ने नै वाला छौँ, के को डर भएर होइन। त्यसो हुँदाखेरि इन्फ्लेसन एडजस्टेड इन्ट्रेस्ट भनेको यो तरिकाले इन्ट्रेस्ट प्रोभाइड गर्ने चाहिँ हाम्रो सिस्टम हो, जहाँ के गरिन्छ त इन्फ्लेसन जतिले बढ्छ त्यो पनि थपेर के गरिन्छ त इन्भेस्टरलाई दिइन्छ। यसरी इन्ट्रेस्ट प्रोभाइड गरिन्छ ताकि इन्फ्लेसन थपियोस्, त इन्फ्लेसनसँग जुझ्न ऊ सकोस् भन्ने हिसाबले दिइन्छ भने त्यो के हो त? इन्फ्लेसन प्रोटेक्सन बोन्ड भन्छ। अर्को छ म्युनिसिपल बोन्ड। अब म्युनिसिपल बोन्ड ट्याक्स फ्री हुन्छ है, म्युनिसिपल बोन्ड ट्याक्स फ्री हुन्छ। यो कसले गर्छ त? म्युनिसिपालिटीहरूले। यहाँ म्युनिसिपल भन्ने छ नि, म्युनिसिपालिटी भनेको के त? नगरपालिका, महानगरपालिका होइन, उपमहानगरपालिका, गाउँपालिका हो। यस्ता स्थानीय सरकारले, स्थानीय तहले आफ्नो चाहिँ विकास निर्माणका कामहरू गर्नको लागि, जस्तै रोड बनाउनु पर्यो, अरू अरू केही कन्स्ट्रक्सन गर्नु पर्यो। अब यो साल ट्याक्स उठेको छैन भने त्यो ट्याक्स नउठिन्जेललाई अथवा ट्याक्स उठेपछि दिउँला भन्ने हिसाबले, फिर्ता गरौँला भन्ने हिसाबले निश्चित समय अवधिको लागि ऋण जारी गर्छन् भने अथवा ऋण पत्र जारी गर्छन् भने, अथवा स्थानीय सरकारले ऋण उठायो भने that is municipal bond. केन्द्रीय सरकारले ऋण उठायो भने that the treasury होइन, ट्रेजरी नोट्स, ट्रेजरी बोन्ड होइन। अनि स्थानीय सरकारले उठायो भने that the municipal bond. प्रदेश सरकारले पनि म्युनिसिपल बोन्डै गर्छ। अब एजेन्सी छ, एजेन्सी बोन्ड छ। एजेन्सी बोन्ड भनेको के त भन्दाखेरि एजेन्सी बोन्ड भनेको नेपाल सरकारका अरू अरू एजेन्सीहरू हुन्छन् नि होइन, देशमा भएका अरू अरू एजेन्सी क्या, निकायहरू है, जस्तै संस्थान भन्छौँ नि हामी, जस्तै भयो खाद्य संस्थान भयो, नेपाल टेलिकम भयो, नेपाल विद्युत प्राधिकरण भयो, नेपाल आयल निगम भयो, हो यस्ता एजेन्सीहरूले पनि के गर्छन् त, उनीहरूलाई पैसा चाहियो भने त बोन्ड जारी गर्नु पर्यो नि। हो यो अवस्थामा बोन्ड जारी यदि गर्छन् उनीहरूले भने त्यसलाई एजेन्सी बोन्ड भनेर हामी भन्छौँ। भनेको जारी गराइको आधारमा फरक फरक हुँदो रहेछ नि त, यही कुरा हामीले बुझ्नु पर्यो। अर्को छ कर्पोरेट बोन्ड। कर्पोरेट बोन्ड भनेको त कम्पनीहरूले है, त्यसलाई blue chip company, mid chip company, जुन जुन कम्पनीले भए पनि, reputed company, non reputed company, जसले जे जे भए पनि यदि कम्पनीले जारी गर्छ भने, कर्पोरेट भनेको त संस्था हो नि त, सङ्गठन हो नि त, हो कर्पोरेटले जारी गर्छ भने त्यसलाई के भन्छन् त? कर्पोरेट बोन्ड भन्छन्, अथवा कर्पोरेट सेक्टर अथवा कम्पनीले है। कम्पनी भनेको जस्तै एनसेलले जारी गर्यो रे, जगदम्बा स्टिलले जारी गर्यो रे, चौधरी ग्रुपले जारी गर्यो रे, गोल्छा ग्रुपले जारी गर्यो रे, अर्को चाहिँ कसले गर्यो रे, कसले गर्यो रे, ती सबै कुराहरू कसले हुन्छ त? त्यस्ता सेक्टरले गर्यो भने हाम्रो के हुने भयो त? त्यसलाई कर्पोरेट बोन्ड भनिने भयो। अर्को छ इन्टरनेसनल बोन्ड। इन्टरनेसनल बोन्ड भनेको के हो भन्दाखेरि इन्टरनेसनल बोन्ड भनेको चाहिँ अन्तर्राष्ट्रिय बोन्ड, जस्तै पेप्सी कोला कम्पनीले, कोका कोला कम्पनीले नेपालबाट बोन्ड उठाउने गरी अथवा नेपाली जनताले पनि खरिद गर्न सक्ने गरी उसले बोन्ड पत्र जारी गर्छ, आह्वान गर्छ भने that's the international bond क्या हैन। जस्तै अब जापानको टोयोटा कम्पनीले नेपालमा गर्यो, अथवा नेपालको चौधरी ग्रुपले भारतमा गर्यो, भारतको टाटा कम्पनीले नेपालमा गर्यो, अथवा चाइनाको अर्को सियोमी कम्पनीले अर्को जापानमा गर्यो भने कोरियाको सामसङ कम्पनीले अमेरिकामा गर्यो। हो त्यसरी एउटा देशको कम्पनीले अर्को देशमा गएर उनीहरूकै मुद्रामा बोन्ड जारी गरेर अनि फन्ड कलेक्सन गर्छन् भने that's the international bond है। इन्टरनेसनल भन्ने बित्तिकै बुझिहाल्यो त। अरू नेसनल हुन्छ, जस्तै ट्रेजरी नेसनल हुन्छ, यो इन्फ्लेसन प्रोटेक्सन त यो आधारमा भएन, तर यस्ता पनि नेसनल बोन्ड भए, municipal national, agency national, corporate national, आफ्नै नेसनल। तर अर्को कम्पनीले अर्को देशले अर्को देशमा जारी गरेर पैसा उठाउन खोज्छ, अक्सर देशले भन्दा पनि कर्पोरेट संस्थाहरूले नै गर्छन् है। यो नेसनल बाउन्ड्रीबाट पार गरेर गरिन्छ भने त्यसलाई फरेन बोन्ड अथवा युरो बोन्ड भनिन्छ। युरो बोन्ड भनेको युरो सिडी हामीले अगाडि चर्चा गरेकै कुरा हो। युरो बोन्ड भनेको डलरमा उठाइन्छ भने है, उसकै देशको करेन्सीमा उठाइन्छ भने चाहिँ इन्टरनेसनल बोन्ड भयो अथवा फरेन बोन्ड भयो। तर डलरमा उठाइन्छ भने, डलरमा बोन्ड उठाएर चाहिँ पैसा उठाइन्छ भने त्यसलाई युरो बोन्ड भनिन्छ ल है। यो युरो बोन्डको कन्सेप्ट किन यस्तो भयो मैले अगाडि पनि चर्चा गरेको कुरा थाहा छँदैछ, यसलाई मैले थप गर्न चाहिनँ है। ल अब हेर्नुहोस् त साथी, अब अलिकति कोटेसन्सको कुरो रहेछ, बोन्डमै छौँला हामी। अब सबै बोन्डहरूलाई एकपछि हेर्दै जाउँला। ट्रेजरी नोट र ट्रेजरी बोन्डको यस्तो कोटेसन टाइपका कुराहरू पनि हामीले अलिकति बुझ्नुपर्ने हुन्छ। त्यसो हुँदा यो कोटेसन टाइपलाई पनि मैले अलिकति समेट्न खोजेँ। यसमा ट्रेजरी बिलको जस्तै कोटेसन्स हुन्छ है, ट्रेजरी बिलको जस्तै कोटेसन्स दिएको हुन्छ। यसमा के छ? म्याचुरिटी छ, रेट छ, बिड छ, आस्क छ, चेन्ज छ, यिल्ड छ, त्यही कुराहरू छन् है। अब हेर्नुहोस् त, म्याचुरिटी भनेको कतिमा म्याचुर हुन्छ भन्ने कुरा हो। म्याचुरिटी भनेको हेर्नुहोस् त, 2030मा म्याचुर हुने रहेछ। यो बोन्ड जुन छ हाम्रो, त्यो के हुने रहेछ? 2030मा म्याचुर हुने रहेछ, डिसेम्बर 31मा। रेट भनेको कति प्रतिशतले दिएको भन्नुहोस् त? इन्ट्रेस्ट रेट, कुपन रेट क्या, रेट भनेको 4.7 प्रतिशतले के दिने रहेछ हामीलाई? इन्ट्रेस्ट दिने रहेछ। That's the coupon rate भनेर हामीले बुझ्नु पर्यो। अनि बिड भनेको छ, यो बिड भनेको सेलिङ प्राइस इन्भेस्टरको। अब बिड प्राइस भनेको तपाईँलाई थाहा छँदैछ होइन। यसलाई हामी यो चाहिँ यसलाई प्राइसमा पनि क्यालकुलेसन गर्छौँ, यो क्यालकुलेसन गर्न पनि सिकाउँला। अहिले बिड भनेको के बुझ्नु भने, बिड भनेको के हो त? इन्भेस्टरको लागि चाहिँ उसको सेलिङ प्राइस हो, इन्भेस्टरको लागि हेर्नुहोस् त सेलिङ प्राइस हो, अनि ब्रोकरको लागि पर्चेज प्राइस हो। अब अगाडिकै चाउचाउ किनेको उदाहरणले काम दिन्छ है। यहाँनिर आस्क प्राइस भनेको दोकानमा जानुभयो, चाउचाउ कति हो साउजी भनेर सोध्नुभयो, सोध्नु भनेको आस्क होइन र? त्यो आस्क गरिसकेपछि त्यहाँको ट्रान्जेक्सन के हुन्छ विचार गर्नुहोस् त। तपाईँले चाउचाउ किन्नुहुन्छ, साउजीले चाउचाउ बेच्छ भनेपछि आस्क प्राइस भनेको तपाईँका लागि पर्चेज प्राइस, साउजीका लागि सेलिङ प्राइस। साउजी भनेको ब्रोकर भए, तपाईँ भनेको इन्भेस्टर हुनुभयो भने जसरी दोकानमा गएर चाउचाउ सोधेर तपाईँले चाउचाउ किनेर ल्याउनुहुन्छ नि, that's the purchase price for you and you are the investor. तपाईँ यदि इन्भेस्टर हो भने तपाईँको लागि पर्चेज प्राइस हो आस्क प्राइस भनेको, र चाहिँ तपाईँ यदि ब्रोकर हो भने तपाईँको लागि सेल प्राइस हो आस्क प्राइस भनेको। तर ठ्याक्कै यसको उल्टा भाइस भर्सा हुन्छ। बिड प्राइस भनेको तपाईँको के हो त? इन्भेस्टरको पर्चेज होइन, यो पर्चेज त आस्क हो, सेलिङ हो। इन्भेस्टरको सेलिङ भन्नु भने बिड हो र डिलरको चाहिँ पर्चेज भन्ने नै बिड हो। यो कुरा बुझ्नु पर्यो है। यो मैले भनेको कुरालाई अलिकति मनन गर्नुहोस्, उदाहरण पनि सम्झिनुहोस्, कहिल्यै बिर्सिँदैन। ल, यो कहिल्यै नबिर्सिने कुरा हो। ल, अथवा यो बिडको बी छ नि, बी भनेको बेच्ने, सम्झिनुहोस् न है, बी भनेको बेच्ने, के बेच्ने? इन्भेस्टरले बेच्ने, लगानी गरेकोले बेच्ने, बेच्ने प्राइस बिड प्राइस। इन्भेस्टरले बेच्छ भने इन्भेस्टरको बेच्ने प्राइस भनेको बिड प्राइस, इन्भेस्टरको किन्ने प्राइस भनेको आस्क प्राइस, किन चाउचाउ सोधे जस्तै किन्नु पर्यो नि। यति उदाहरणले तपाईँहरू सायद झुक्किनुहुन्न है। अब अर्को छ चेन्ज। चेन्ज भनेको त अगाडि कतिले परिवर्तन भएर आयो भन्ने नै त हो। अब यो माइनस आयो भने यो घटेर आएछ, प्लस आयो भने बढेर आएछ भन्ने कुरा देखाउने हो। आस्क यिल्ड भनेको, यिल्ड भनेको पनि उही हो है, नाफाका कुराहरू हुन् है। ल, यहाँ पनि त्यही कुरा लेखिएको छ, हेर्नुहोस् त है। म्याचुरिटी भनेको टाइम पिरियड टी बिल म्याच्योर भनेको छ, रेट एनुअल कुपन इन्ट्रेस्ट पर्सेन्टेजमा दिएको छ। बिड भनेको selling price for investor which is express in discount yield भनेको छ। अब बिड र आस्कको कुरो मैले भनिहालेँ। चेन्ज भनेको नि त this is the change in bid price, bid प्राइसमा भएको परिवर्तनलाई यहाँ देखाउन खोजिएको छ। प्लस साइन देखाइयो भने होइन, चाहिँ प्लस साइन हामीले देखाइयो भने के हुन्छ भन्दाखेरि त्यहाँनिर हाम्रो चेन्ज राम्रो चाहिँ सकारात्मक परिवर्तन भएर आएछ, बढेर आएछ भन्ने हो चेन्ज। अनि नेगेटिभ साइन देखियो भने घटेर आएछ भन्ने कुरा हो, यही कुरा हो। अब आस्क यिल्ड भनेको this is the YTM yield to maturity हो। कति हुन्छ त भन्दा since it is yield calculate using ask price भनेको छ। अब अर्को छ यो 1% is equals to 64 basis point भनेको छ। यो पछाडिका चिजलाई, यो पछाडिको चिजलाई चाहिँ प्राइसमा कन्भर्ट गर्नको लागि बेसिस पोइन्ट प्रयोग हुन्छ है। त्यसैको आधारमा हामी गर्छौँ। यो 1 चाहिँ percent is equals to 64 basis point भन्ने सम्झिराख्नुहोस्। यसलाई कसरी गर्ने भन्ने कुरा हामी चाहिँ हिसाब गर्दै गर्दा गरिहाल्छौँ ल, यो समस्या भएन। 1% is equals to 64 basis point हुन्छ भनेर चाहिँ सम्झिनु पर्यो। 1को 64 है, 1को 64, ठिक छ। ल, अब अर्को छ एक्युर्ड इन्ट्रेस्ट कन्सेप्ट छ। अब एक्युर्ड इन्ट्रेस्ट कन्सेप्ट भनेको के हो भन्दाखेरि if bond are purchase or sold between the two coupon payment date, then buyers of the bond should pay last period interest to seller of bond, which is known as the accrued interest. While calculating accrued interest, we count days of the settlement date, invoice the price to total bill amount paid by the buyers while purchasing bond and accrued interest भनेको छ। यो के भन्न खोजेको भने नि साथी, जस्तै हेर्नुहोस् त, यो सिधा सिधी बुझ्दा नि हामीलाई मानौ कुनै कम्पनीले, तपाईँले एबिसी भन्ने कम्पनीमा एक्युर्ड इन्ट्रेस्ट बुझाउँदैछु है साथी, एक्युर्ड इन्ट्रेस्ट अलिकति बुझ्नुहोस्। यो एबिसी भन्ने कम्पनीले है। एबिसी भन्ने कम्पनीले हामीलाई एनुअल्ली ऋण दिन्छ। अनि एनुअल्ली ऋण दिइराख्दा अथवा एनुअल्ली ऋण हामीलाई दिइराख्दाखेरि अथवा एनुअल्ली ऋण दिन्छ भन्दा पनि ब्याज दिन्छ भनौँ न, मिस्टेक, my mistake, annually ब्याज दिन्छ। एनुअल्ली ब्याज दिइराख्दाखेरि तपाईँले मानौ यो बोन्ड है, तपाईँले मान्नु यो बोन्ड रामले किनेको थियो। कसले किनेको थियो? रामले किनेको थियो। रामले मानौ ल यो किनेको थियो अरे, अब यो डिसेम्बर 31मा दिन्छ। ल यहाँ हेर्नुहोस् त, यही अगाडिकै हेर्दा पनि डिसेम्बर 31मा ब्याज दिन्छ, तर उसले यो चाहिँ जुलाई 31मा बेचेको छ। जुलाई 31मा बेचेको छ कसलाई? श्यामलाई है, श्यामलाई। अब यहाँ हेर्नुहोस् त, कम्पनीले ब्याज दिन्छ डिसेम्बर 31मा, श्यामले बोन्ड किन्यो जुलाई 31मा। अनि अब यो कम्पनीले टोटल ब्याज कसलाई दिन्छ त भन्नुहोस् त? श्यामलाई दिने भयो नि त। अब कम्पनीले ब्याज दिने बेलामा त त्यो बोन्ड त श्यामसँग छ भने यो श्यामले के एक वर्षकै पाउँछ त? अब पाउँदैन त। जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई भने 7 महिना त होल्ड गरेको छ नि त। यो राम भन्ने मान्छेले 7 महिना होल्ड गरेको छ नि त, पछाडिको 5 महिना मात्रै श्यामले होल्ड गरेको भने त 12 महिनाको इन्ट्रेस्ट त यसलाई दिन मिलेन नि त। 7 महिनाको यसलाई दिनु पर्यो, 5 महिनाको यसलाई दिनु पर्यो नि त। हो, त्यो अगाडिको 7 महिनाको interest is the accrued interest. यही कुरा हो हाम्रो। ल, यति नै कुरा बुझ्नु पर्यो, किनभने बिचमा कारोबार भइदियो, अब दिँदैन कम्पनीले। कारोबार भयो ला तेरो इन्ट्रेस्ट लैजा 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 त भन्दैन नि त कम्पनीले, तपाईँलाई त बेला भएपछि दिन्छ। अब बेला भएपछि दिँदा त बेला त कहिले हुन्छ हुन्छ, आज बेच्नु पर्नेछ, तर मेरो ब्याज त पाक्यो नि। यो राम भन्नेलाई के 7 महिनाको नदिने? अब दिनुपर्छ। त्यसो हुँदाखेरि राम भन्ने ले 7 महिना होल्ड गर्यो त्यो बोन्ड र श्याम भन्नेले 5 महिना होल्ड गरिरहँदा 7 महिनाको जुन अगाडिको ब्याज छ, बेच्नुभन्दा अगाडिको ब्याज छ, that is the accrued interest. यो क्यालकुलेसन गर्न पनि हामी सिक्छौँ है। ठिक छ। ल साथीहरू, अब हामीले गऱ्यौँ। अब बोन्ड प्राइसिङ एन्ड भ्यालुएसन्स भन्ने कुरा छ। अब हामीले बोन्डलाई प्राइसिङ गर्नुपर्छ र भ्यालुएसन्स गर्नुपर्छ। अब यो बोन्डको प्राइसिङ र भ्यालुएसन्सको चर्चै किन आउँछ सर भन्ने हो भने, जस्तै मान्नुहोस् त तपाईँलाई कुनै चिज किन्नु छ, भ्यालुएसन गर्नुहुन्न? गर्नुहुन्छ नि, होइन र? जस्तै तपाईँले एउटा मोटरसाइकल किन्नु छ, होइन? तपाईँलाई चाहिँ ल 1.5 लाख रुपियाँ भन्दैछ अरे मोटरसाइकल, होइन? पुरै 40-50 हजार किलोमिटर कुदिसक्यो, 1.5 लाख रुपियाँ भन्दैछ। अब त्यो बाइकको कन्डिसन हेर्दा इन्जिन खोल्या छ कि छैन, होइन? के के फेर्या छ, के के फेर्ने बेला भएको छ, बाइकको कन्डिसन कस्तो छ, बा लडाउँदा लडाउँदा कुच्याएर ढुट्टो छ कि के छ, त्यो हेरेर तपाईँले एक तरिकाले भ्यालुएसन गर्नुहुन्छ, होइन? आफ्नै शैलीमा भ्यालुएसन्स गर्नुहुन्छ। अनि भ्यालुएसन्स गरेकोलाई भ्यालुएसन्स गर्नुहुन्छ, यो यत्तिको चाहिँ बाइक हो, यो 1-1.5 लाखको चाहिँ होइन, यो एक बिस चाहिँ दिन सकिन्छ ल भनेर तपाईँले मानसिकता बनाउनु भयो भन्नेको अर्थ तपाईँले बाइक हेरेर भ्यालुएसन्स एउटा कम्पेयर आयो, एक बिस दिन सकिन्छ भन्ने कुरा तपाईँको आयो, होइन? अब एक बिस भ्यालुएसन्स गरिदिँदा यसको प्राइस कति अरे? प्राइस कति? 1.50। अब तपाईँलाई तुलना गर्न सजिलो भयो नि त, यो चिज चाहिँ एक बिसको, यसले 1.50 भन्दैछ भनेर अब दलामली गर्न, दर चाहिँ यताउता गर्न सजिलो भने जस्तै है, अथवा किन्ने कि नकिन्ने भनेर डिसिजन लिनकै लागि पनि सजिलो भयो नि त, किन्नै पर्छ भन्ने पनि भएन। त्यसो हुँदा यो बोन्डको प्राइसिङ गर्नु भनेको बोन्डको प्राइस कति छ भनेर डिमान्ड र सप्लाईको आधारमा हेर्नु हो। अनि बोन्डको भ्यालुएसन्स गर्नु भनेको के हो त? बोन्ड यो एक्ज्याक्टली कति हो त? मार्केटमा 1200मा बिकिरहेको बोन्डको वास्तविक भ्यालु चाहिँ कति छ त आज, होइन? हो, यही कुरा निकाल्नु चाहिँ बोन्डको भ्यालुएसन्स हो है। अब बोन्डका भ्यालुएसन्स निकाल्ने अनेकौं टेक्निकहरू हुन्छन्, यी टेक्निकहरू पनि हामी बुझ्दै जाउँला, पढ्दै जाउँला। त्यसो हुँदाखेरि अब बोन्डको भ्यालुएसन चाहिँ यस्तै स्टकहरूको भ्यालुएसन चाहिँ के का आधारमा गर्छन् सर भन्ने हो भने बोन्ड स्टकको भ्यालुएसन्स जहिले पनि सेक्युरिटीको भ्यालुएसन्स त्यसले फ्युचरमा प्रवाह गर्ने क्यास फ्लोको आधारमा हुन्छ। गाईको भाउ गाईले ब्याएपछि कति दुध दिन्छ भन्ने कुरामा निर्धारण हुन्छ। बुझ्नुहोस् त, एकपल्ट मैले के भने, गाईको भाउ ब्याएपछि साँझकै 10 लिटर दुध दिन्छ भने 1 लाख पर्ला, साँझको 2 लिटर मात्रै दुध दिन्छ भने 30,000 भन्दा कसले हाल्छ त्यो गाईलाई भने जस्तै त्यसको भ्यालुएसन आज कति भ्यालुको छ त्यो गाई भन्ने कुरा त केमा डिपेन्ड भयो त? साँझको कति लिटर दुध दिन्छमा डिपेन्ड भयो। त्यो साँझको कति लिटर दुध भनेको त क्यास फ्लो हो नि त, क्यास खोज्या हो नि त। हो, त्यही कुरा हामीले विचार गर्नु पर्यो। त्यसो हुँदा सेक्युरिटीको पनि, चाहे बोन्ड होस्, चाहे स्टक होस्, चाहे प्रिफर स्टक होस्, जुनसुकै सेक्युरिटीको पनि त्यसले भविष्यमा, त्यसले फ्युचरमा प्रवाह गर्ने अथवा फ्लो गर्ने क्यासलाई हेरेर वर्तमानमा त्यसको भ्यालु क्यास क्यालकुलेसन गरिन्छ भने that the भ्यालुएसन्स, अथवा बोन्डको गरिन्छ भने बोन्ड भ्यालुएसन, स्टकको गरिन्छ भने स्टक भ्यालुएसन्स भन्ने कुरा बुझ्नु पर्यो है। ठिक छ। ल हेर्नुहोस् त, the bond price is the process of determine the real value of the bond before we do investment है। अब लगानी गर्नु पूर्व यो बोन्डको एक्चुअल भ्यालु चाहिँ कति छ त, बा मैले महँगो पो हालेँ कि बा सस्तो पो हालेँ कि के छ भन्ने कुरा हेर्नु चाहिँ के हो त? बोन्डको भ्यालुएसन्स हो। The bond process also involve estimations of returns from the bond. अब बोन्ड प्राइसिङ भनेको चाहिँ त्यही त, प्राइस कति छ यसको होइन, यसबाट रिटर्न कति छ भनेर इस्टिमेसन गर्नको लागि पनि बोन्ड प्राइसिङ गरिन्छ, त्यो प्रोसेस हो भन्ने कुरा हो। After pricing the bond we identify the bond is over valued, under valued or correctly valued. जस्तै अगाडिको यहाँ हेर्नुहोस् त, अगाडिको हामीले जुन बाइकको इक्जाम्पल ल्याउने, तपाईँको भ्यालुएसनमा आयो 1,20,000, यो 1,20,000को बाइक हो भन्ने कुरा तपाईँलाई थाहा भयो, तर उसले भन्दैछ 1,50,000 अथवा मार्केटमा चलेको छ 1,50,000 भने त यो ओभर भ्यालुड रहेछ भन्ने कुरा त थाहा भयो नि, होइन र? प्राइसिङ हेरेरै ओभर भ्यालुड रहेछ अथवा चाहिँ भन्ने कुरा थाहा भयो नि त, अथवा अन्डर भ्यालुड रहेछ भन्ने कुरा अथवा करेक्टली भ्यालुड रहेछ भन्ने कुरा त थाहा भयो नि त। हो, यसरी प्राइसिङसँग तुलना गरेर ओभर भ्यालुड हो कि अन्डर भ्यालुड हो कि अब एक्चुअल भ्यालुड पो छ कि होइन, यो कुरा हेर्ने चाहिँ काम हामी केबाट गर्छौँ त? यो प्राइसिङ र भ्यालुएसन्सबाट गर्छौँ। अनि योबाटै त किन्ने नकिन्ने डिसिजन लिइन्छ नि, होइन र? अनि डिसिजन लिनको लागि भ्यालुएसन गरिँदो रहेछ, यही कुरा त हामीले थाहा पाउनु पर्यो। ठिक छ। ल, अब bond pricing means doing investment in the bond by analysis the bond. For bond pricing purpose the bond are classified follow भनेको छ। अब प्राइसिङ पर्पोजकै लागि बोन्डहरू निम्न अनुसारले क्लासिफाई गरिन्छ भनेको छ। अब कस्तो कस्तो टाइपको बोन्ड छ, अघि चाहिँ टाइपको बोन्ड इस्युवरको आधारमा भयो, सरकारले इस्यु गरेको ट्रेजरी, अब म्युनिसिपालिटीले गरेको म्युनिसिपल बोन्ड, कर्पोरेटले गरेको कर्पोरेट बोन्ड, एजेन्सीले गरेको एजेन्सी बोन्ड हो, त्यसरी पढियो। तर अब चाहिँ के छ त, यो बोन्डको प्राइसिङ पर्पोजको आधारमा, प्राइसिङको आधारमा चाहिँ अथवा हिसाबै गर्ने प्रयोजनको लागि चाहिँ एजेन्सी बोन्डको हिसाब आउँदैन। अब आउने कुन कुन टाइप्सको बोन्डहरू छ नि त्यसको चाहिँ हामीलाई हिसाब आउँछ र हिसाब गर्ने प्रयोजनको लागि बोन्ड यसरी छुट्याइएको छ। पहिलो कुरो छ भ्यालुएसन बोन्ड भनेर रिडिमेबल बोन्ड भनेर मैले राखेँ है। यो रिडिमेबल गर्नु भनेको के त भन्दा रिडिम भनेको फर्काइदिनु है, रिडिम भनेको के गर्नु? फर्काइदिनु। रिडिमेबल बोन्ड भनेको जस्तै म्याचुरिटी पिरियड हुन्छ यसको, र म्याचुरिटी जस्तै मैले 10 वर्षको लागि लोन लिएँ, 10 वर्षपछि तपाईँको हातमा जति पैसा मैले लिएको नि त्यति पैसा सर्लक्कै थमाइदिन्छु भने त्यो के हो त? रिडिमेबल बोन्ड भन्छ त्यसलाई है। भनेको म्याचुरिटी पिरियडको अन्त्यमा सामा पनि फिर्ता लाग्छ र म्याचुरिटी पिरियड नपुगेसम्म त्यसलाई नियमित रूपमा ब्याज भुक्तान गरिन्छ भने that is the redeemable bond. A bond with the coupon rate and fix maturity period भनेको छ, यही त हो हैन। कुपन रेट हुन्छ र फिक्स म्याचुरिटी पिरियड हुन्छ भने त्यसलाई रिडिमेबल बोन्ड भनियो। अब बोन्डको भ्यालुलाई भिडीले जनाइन्छ, यो कुरा तपाईँहरूलाई थाहा छँदैछ। अब रिडिमेबल बोन्डमा के हुन्छ? इयर हुन्छ। अब अलिकति कुरा विचार गर्नुहोस् ल, यो कुरो बुझ्नुपर्छ, फेरि बुझिँदैन नत्र भने। यहाँ हेर्नुहोस् त, तपाईँले कुनै पनि सेक्युरिटीको भ्यालुएसन गर्नु भनेको त्यो सेक्युरिटीले तपाईँलाई भविष्यमा प्रवाह गर्ने क्यासको, भविष्यमा तपाईँलाई दिने दुधको, जसरी गाईले दुध दिन्छ नि, भविष्यमा गर्ने क्यास फ्लोलाई वर्तमानमा मूल्यमा कन्भर्ट गरियो भने त्यही कन्भर्ट मात्रै हो। Valuation of bond is the convert of the future value, future cash flow into present. प्रेजेन्टमा ल्याइन्छ भने फ्युचरमा जति प्रवाह हुन्छ, फ्युचरमा जति फ्लो हुन्छ त्यसलाई प्रेजेन्टमा तानेर ल्याइयो भने that is the valuations of security. त्यही हो सेक्युरिटीको भ्यालुएसन भनेको। सेक्युरिटी भ्यालुएसन्स भएको त्यस्तो अजिबो गरिब तरिका केही पनि छैन। यसले जति दिन्छ, 10 रुपियाँ दिन्छ भने 10 रुपियाँलाई फ्युचरमा ए प्रेजेन्टमा ल्याऊ, 20 रुपियाँ दिन्छ भने 20लाई ल्याऊ, 5000 दिन्छ भने 5000लाई ल्याऊ, जति दिन्छ त्यतिलाई प्रेजेन्टमा ल्याऊ and that's the value of this securities है, अथवा रेस्पेक्टिभ सेक्युरिटी, त्यही हो भ्यालु। त्यही कुरा हामीले गर्नु पर्यो। अब यहाँ अलिकति बुझ्नुहोस् त, अब तपाईँले एउटा बोन्ड किन्नु पऱ्यो मान्नु, धेरै किन्नु भएन, पैसा पनि थिएन है, त्योभन्दा एउटा किन्नु भयो। यहाँ हेर्नुहोस् त, यहाँ भयो ल, कति वर्षको लागि? 5 वर्षको लागि ल है। यो भनेको 0 इयर भयो है, 0 इयर भयो, यो 1 इयर भयो, यो 2 इयर भयो, यो 3 इयर भयो, यो 4 इयर भयो, यो 5 इयर भयो।
5 वर्षको लागि बोन्ड किन्नुभयो। यो 5 वर्षको लागि यसरी बोन्ड किनिरहँदा यो 0 इयरमा तपाईँ के गर्नुहुन्छ भन्नुहोस् त। ल मानौ यो 0 इयरमा तपाईँले केही पनि पाउनुहुन्न, तपाईँ भ्यालु निकाल्नु हुँदैछ यो इयरमा है, भ्यालु निकाल्न खोज्दै हुनुहुन्छ। अब तपाईँलाई मानेको छ एम भनेको हाम्रो 1000 हैन, एम भनेको पार भ्यालु 1000 रहेछ, कुपन रेट 10% रहेछ हैन, अनि N is equals to 5 years यस्तै किसिमको बोन्ड तपाईँलाई देखियो भने है, भने अब के गर्नुहुन्छ हेर्नुहोस् त, पहिलो सालमा तपाईँले कति रुपियाँ पाउनुहुन्छ? त्यो तपाईँले 1000 लगानी गरिसकेपछि, एउटा बोन्ड किनिसकेपछि पहिलो साल कति रुपियाँ पाउनुहुन्छ भन्नुहोस् त? 100 रुपियाँ पाउनुहुन्छ। किन? वर्षेनी पर एनम 10%ले ब्याज दिन्छु भनेर भनेको छ, त्यसो हुँदा 100 रुपियाँ पाइयो है। के पाइयो? 100 रुपियाँ पाइयो। ठिक छ। ल अब अर्को वर्ष फेरि कति पाउनुहुन्छ? 100 रुपियाँ नै पाउनुहुन्छ, त्यहाँभन्दा धेरै त कसले पो दिन्छ र तपाईँलाई। अनि तेस्रो वर्ष के हुन्छ? फेरि अर्को 100 रुपियाँ पाउँछ। चौथो वर्ष फेरि के हुन्छ? 100 रुपियाँ पाउँछ। अनि पाँचौँ वर्ष फेरि के हुन्छ? 100 रुपियाँ पाउँछ। तर पाँचौँ वर्षको अन्तिममा 100 रुपियाँ मात्रै पाइँदैन है। कति रुपियाँ पाइन्छ? यो पार भ्यालु पनि त फर्किन्छ नि, आफ्नो सामा फर्किँदैन, प्रिन्सिपल फर्किँदैन। त्यसो हुँदा यहाँनिर 100 र 1000 पनि आउँछ है, 100 र 1000 पनि आउँछ भने हाम्रो फ्युचरमा यति फ्लो हुन्छ। हेर्नुहोस् त, भने यो बोन्डको आजको भ्यालु कति छ भनेर सोध्यो भने यसलाई पनि प्रेजेन्टमा ल्याउनुहोस्, यसलाई, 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 यो सबै अमाउन्टलाई, यो सबैलाई प्रेजेन्टमा ल्यायो भने के हुन्छ त? आजको भ्यालु आउँछ, त्यसैलाई बोन्डको भ्यालु भनिन्छ। अब आजको भाउमा त ल्याउने, तर सबै जोडौँ न त, 100, 200, 300, 400, 500, 1000, 1500, 1500लाई नि एकैचोटि तान्न सकिन्छ त? ना, सकिँदैन, सकिँदैन। किन सकिँदैन भने तपाईँ हेर्नुहोस् त, आजको एक वर्ष पछाडिको भ्यालु र आजको 5 वर्ष पछाडिको भ्यालु एउटै हुन्छ? टाइम भ्यालु अफ मनी हामीले पढाएका छौँ नि, पैसाको भ्यालु घट्दै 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 गइराखेको हुन्छ इन्फ्लेसनको कारणले, हैन, अथवा बढ्दै बढ्दै गएको हुन्छ डिफ्लेसनको कारणले, इन्फ्लेसनको उल्टा कुरा, अथवा त्यो जे भए पनि कन्स्ट्यान्ट त हुँदैन नि त। त्यसो हुँदाखेरि तपाईँको यो 100 रुपियाँ भनेको जस्तै हेर्नुहोस् त, कस्तो भन्न खोजेको भने इन्फ्लेसनको कारणले यहाँ है, तपाईँको एक वर्ष पछाडिको 100 रुपियाँ भनेको आजको चाहिँ 98 रुपियाँ होला, हैन, तर 5 वर्षपछिको 100 त आजको 98 होइन होला नि त, त्यतिखेर त 100 निकै कमजोर भइसकेका हुन्छ। अहिले पो 100ले 1 किलो चना आउँछ त, त्यतिखेर त चाहिँ 1 किलो चनालाई 200 पर्यो भने त यो त कहाँ 98 रुपियाँ जति काम गर्यो त, यसले त काम गरेन थोपो पनि। त्यसो हुँदाखेरि यो 100 भनेको कति मात्रै होला? ल मानौ 58 मात्रै होला, फर इक्जाम्पल है, मैले माने मात्रै भने सबै जोडेर एकमुष्ट लाउन त पाइएन नि, पहिले यसलाई, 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 यसलाई निकाल्नु पर्यो फ्याक्टर प्रयोग गरेर है। अब यसलाई प्रेजेन्ट भ्यालुमा त ल्याउने, केले प्रेजेन्ट भ्यालुमा ल्याउँछ त भन्दा त्यहाँ एउटा फ्याक्टर हुन्छ, त्यसलाई PVIF अथवा PVIFA factor भनिन्छ। त्यो फ्याक्टरको क्षमता यस्तो हुन्छ, तपाईँको जति साल फ्युचरको भए पनि, जति फ्युचरिस्टिक सालको भए पनि स्वाट्टै तानेर प्रेजेन्ट भ्यालुमा ल्याउन सक्ने क्षमता कसको हुन्छ? PVIF अथवा PVIFA को हुन्छ। हो, त्यही प्रेजेन्ट भ्यालु एन्युटीको सहायताले हामी के गर्छौँ त? यी सबै फ्युचर भ्यालुहरूलाई प्रेजेन्टमा ल्याउँछौँ। हो, यसलाई यो यसरी छरिएर रहेको क्यास फ्लो छ नि, हो यो छरिएर रहेको क्यास फ्लोलाई ल्याउनको लागि के भयो त? यो फर्मुलाको विकास भयो भनेर बुझ्नु पर्यो है। यो यत्रो बडेमानको हेर्दा डरै लाग्दो फर्मुला तपाईँले देखिरहनु भएको छ नि, हो यो फर्मुलाको सबै काम अघि त्यस्तो लामो गरेर हाम्रो क्यास फ्लो भएको थियो नि 5 वर्षसम्म, यो 5 वर्षसम्म फ्लो भएको क्यासलाई के गर्ने हो त? एकमुष्ट प्रेजेन्ट बनाउने हो भन्ने कुरा हामीले बुझ्नुपर्छ है। ल अब धेरै टेन्सन लिनै पर्दैन। धेरै टेन्सन किन लिनु पर्दैन भन्दाखेरि हामीसँग दुईटा चिज हुन्छ प्रेजेन्टमा ल्याउने, एउटा PVIFA हुन्छ, अर्को PVIF हुन्छ, दुईटा है, यो एउटा यो दुईटा। ल अब तपाईँले यो PVIFA भनेको एकमुष्ट गर्नुभयो भने जस्तै 1 सालदेखि 5 सालसम्मको एउटा सिमिलर क्यास फ्लोलाई है, एउटा कन्स्टेन्ट क्यास फ्लो अथवा इभन क्यास फ्लोलाई, एउटै क्यास फ्लोलाई तपाईँले एकमुष्ट ल्याउनुहुन्छ भने अथवा PVIFA भनेको एकैचोटि भनेर पनि भन्ने गर्छु म फाइनेन्स पढाउँदा। अब ए PVIF मात्रै भए ए छैन, एकैचोटि परेन, तर PVIFA मा त ए पनि छ नि त, भने एकैचोटि पर्यो, त्यही कुरा हो। त्यसो हुँदा PVIFA मा एकैचोटि ए पनि भएकाले गर्दा एकैचोटि निकाल्नु परेकोले गर्दाखेरि यो PVIF तपाईँले 1 देखि 5 वर्षसम्मको एकैचोटि निकाल्नुहुन्छ भने त्यसलाई PVIFA प्रयोग गर्नुपर्छ र एक तालमा एउटाको मात्रै निकाल्नुहुन्छ भने PVIF प्रयोग गर्नुपर्छ। अब हेर्नुहोस् त फर्मुला, यो जति पनि फर्मुला छ यो ब्राकेटभित्रको फर्मुला छ नि, यो फर्मुला भनेको PVIFA को फर्मुला हो है। यो ब्राकेटभित्र भएको चिज के हो त? PVIFA को फर्मुला हो। र यो छ नि, यो यहाँ हेर्नुहोस् त, यो यहाँ 1 1 त अब भइहाल्यो, 1 बाई यो फर्मुला छ नि हो, यो एम हटाएर 1 बाई यो फर्मुला गर्ने हो भने यो PVIF को फर्मुला हो। त्यसो हुँदा हामीले के गर्नु पर्यो त? यो फर्मुला डिराइभ गर्ने म हिसाब गर्दै तपाईँलाई सिकाउँछु, यो कसरी क्यालकुलेट गर्ने, कसरी क्यालकुलेसनमा थिच्ने भन्ने कुरा हामी हिसाबमै हेरौँला। अहिले थ्योरीमा सबै बुझ्यो, क्यालकुलेसन गर्ने हिसाबै हुँदैन, के क्यालकुलेसन गर्नु र, होइन? त्यसो हुँदा अहिले किन मरिहत्ते गर्ने, होइन? आइहाल्छ हिसाब, अर्को भिडियोको कुरै त हो, होइन? त्यसो हुँदाखेरि यो PVIFA हो, यो PVIF हो भन्ने कुरा बुझ्नुहोस्। त्यसो हुँदा हामीले के फर्मुला बन्ने भयो त? हेर्नुहोस् त, सी भनेको हाई कुपन रेट है, यो सी भनेको कुपन भने हो, कुपन इन्टु PVIF भनेको इन्ट्रेस्ट इन्टु PVIFA गर्दा के आयो, यसले के दियो हेर्नुहोस् त। PVIFA प्रयोग गर्ने बित्तिकै एकमुष्ट भनेको हो नि त। एकमुष्ट के भयो त? 1 वर्षदेखि 5औं वर्षसम्म फ्लो भएको एक एक सय रुपियाँलाई यतिले बनायो। हेर्नुहोस् त, यो प्लस भन्दा अगाडिको हिस्साले के गर्यो भन्दाखेरि 1 वर्षदेखि 5 वर्षसम्म कन्टिन्युस रूपमा फ्लो हुने है, कन्टिन्युस रूपमा फ्लो हुने केलाई त? कन्टिन्युस रूपमा फ्लो हुने क्यासलाई एकै मुष्टमा ल्यायो। अब त्यो 1000 त 5 वर्षसम्म कन्टिन्यू हुँदैन, त्यो 1000 त एकचोटि मात्रै आउने हो। त्यसो हुँदा यो 1000लाई, एम भनेको त 1000 हो नि, यो 1000लाई एकैपल्ट एक तालमा ल्याइयो भने यो हाम्रो के हुन्छ? अब केडी भनेको डिस्काउन्टेड रेट हुन्छ, एन भनेको कति वर्षको लागि ल्याउने त? एक वर्षको लागि आज, एक वर्षको लागि आजमा ल्याउने भने 1 लाग्नु, 5 वर्षको लागि आज ल्याउने भने 5 राख्नु, 10 वर्ष पछाडिको लागि आजमा ल्याउने भने 10 राख्नु हो। यसरी हामी क्यालकुलेसन गर्छौँ। यो तरिकाले हामीले बोन्डको भ्यालुएसन बुझ्नु पर्यो। यदि रिडिमेबल छ भने यो फर्मुला लाउने। हुन त यो फर्मुला हामी फेरि पनि बुझ्छौँ, किनभने हामी हिसाब गर्नै बाँकी छ है। अहिलेको लागि फर्मुला यस्तो हुने रहेछ भन्ने कुरा बुझ्नुहोस्, यहाँका विभिन्न वेयरहरूलाई हेर्नुहोस्, थाहा भइहाल्छ, फर्मुला बुझिहाल्नुहुन्छ। ल, अब अर्को छ, अब सेमी एनुअल्ली भयो भने के गर्ने त? है, सेमी एनुअल्ली भयो भने के गर्ने? सेमी एनुअली केही नगर्ने, जम्मा दुईपल्ट आउने त हो नि, होइन र? जस्तै हेर्नुहोस् त, तपाईँले यो केही छैन, तपाईँले यहाँ हेर्नु है, तपाईँले 5 वर्षसम्म, यो एन भनेको त पटक त हो नि, एम भनेको के अरे पटक त हो नि। यहाँ प्रयोग भएको एन पनि हेर्नुहोस् त, यो एन, यो प्रयोग भएको एन पनि यो पटक हो, यो पनि पटक हो। पटक भन्नुको अर्थ के भनेको भने तपाईँले कतिपल्ट इन्ट्रेस्ट दिनुहुन्छ भन्ने कुरा हो क्या, अथवा कम्पनीले तपाईँलाई कतिपल्ट इन्ट्रेस्ट दिन्छ। जस्तै कुरा गर्नुहोस् त, तपाईँले 5 वर्षको लोन लिनुभयो अथवा 5 वर्षसम्म लोन लिने प्रतिबद्धता जाहेर गर्नुभयो र 5 वर्षसम्म कन्टिन्युस लोन चाहिँ तपाईँले ब्याज दिनुहुन्छ भने 5 पल्ट दिनुहुन्छ यदि एनुअल्ली दिनुहुन्छ भने। अनि सेमी एनुअल्ली दिनुहुन्छ भने के गर्नुहुन्छ? 10 पल्ट दिनुहुन्छ नि, एक वर्षमै 2 पल्ट दिनु परेन हो, त्यही मात्रै हो। त्यसो हुँदा हामी के गर्छौँ त? अब एउटा कुरा हेर्नुहोस् है, 10 पल्ट दिनु पर्यो, यो कुरा त बुझ्यो नि। जस्तै मैले दिएको इक्जाम्पल अथवा सिनारियोलाई बुझ्नुहोस्, तपाईँले 1000 रुपियाँ लोन खानुभयो, म वर्षको 10%ले ब्याज दिन्छु भन्नुभयो, तर ब्याज चाहिँ कसरी दिन्छस् भन्दा वर्षमा एकपल्ट दिन्छु भन्नुभयो भने त तपाईँले 5 पल्ट ब्याज दिँदा तपाईँको तिर्ने बेला भइगयो नि। वर्षै पछि पाँचचोटि इन्ट्रेस्ट दिनुहोस् अनि अन्तिममा दिनु सकिहाल्यो, अघिकै कुरा होइन। म त वर्षमा दुईपल्ट दिन्छु भन्यो भने तपाईँले के दुईपल्ट 6 महिनापछि 6 महिनामा 100 रुपियाँ, फेरि 6 महिनामा अर्को 100 रुपियाँ दिने हो र एउटै वर्षमा 200 रुपियाँ दिने हो र? होइन नि त। जम्मा जम्मी एक वर्षमा 200 रुपियाँ, यसरी 100 रुपियाँ दिने हो। एक वर्षमा के गर्ने हो? एक वर्षमा 100 रुपियाँ दिने हो। यो एक वर्षमा दिएको 100 चाहिँ बाँडेर दिनुहुन्छ क्या। अब 50 रुपियाँ 6 महिनामा दिनुहुन्छ, 50 रुपियाँ 6 महिनामा दिनुहुन्छ। रेट त बाँडियो नि, भने रेटलाई बाँड्नु पर्यो है। तिर्नुपर्ने चोटि चाहिँ बढ्यो, एनले गुणा भयो, 10 चोटि पुग्यो, तर रेट चाहिँ बाँडेर हो नि त। त्यसो हुँदाखेरि रेटलाई बाई टू भयो, KD by 2 N, अरू सबै कुरा एउटै हो है। सेमी एनुअली आयो भने यही तरिकाले गरिदिनु, ठिक छ। अब टाइप्स अफ बोन्डको कुरो छ है, types of bond, yield to म्याचुरिटीको कुरो छ, वाइटिएमको कुरो छ। वाइटिएम हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ। वाइटिएम भनेको यदि यो बोन्ड म्याचुरिटीसम्म हामीले राख्यौँ भने यो बोन्डबाट कति इन्ट्रेस्ट जेनेरेट गर्न सकिन्छ भन्ने कुरा हो। अब तपाईँलाई सिधा सिधी लाग्ला नि साथी, होइन? अब सिधा सिधी लाग्ला के चाहिँ तपाईँको चाहिँ सिधा मनमा, सिधा मान्छेको सिधा मन भने जस्तो सिधा मनमा के चाहिँ लाग्न सक्ला भने, अनि कुपन रेट छ त हो सर, अनि कुपन रेट 10% नै वर्षै पछि दिन्छ भने मेरो रिटर्न 10% हुन्छ, कुन ठुलो कुरो भयो र यो, होइन भन्ने कुरा पनि साथीहरूको आउला। तर यो त्यति बेला मात्रै मिल्छ जति पार भ्यालुमा जारी गरेको हुन्छ है। पार भ्यालुमा यदि पार भ्यालु र प्राइस, मार्केट प्राइस चाहिँ बराबरी भइदियो भने मात्रै यो कुरा लागु हुन्छ। तर यदि डिस्काउन्टमा सेल गरेको रहेछ, भन्नुको अर्थ 100 रुपियाँको, 1000 रुपियाँको बोन्डलाई चाहिँ 900मा बेचेको रहेछ, 800मा बेचेको रहेछ अथवा 1100मा बेचेको रहेछ, 1050मा बेचेको रहेछ भने यस्तो कन्डिसनमा त जति कुपन रेट दियो त्यति हुँदैन नि त। 1000को बोन्ड 1000मै बेच्यो भने मात्रै coupon rate is equals to YTM, otherwise YTM र कुपन रेट फरक पर्न जान्छ, यही कुरा हो है। अब हेर्नुहोस् त, calculating yield to maturity YTM involve the estimating the annual return of the bond held until maturity, considering both coupon payment and the price difference between the purchase price and face value भनेको छ। The following are the made while computing YTM भनेको छ। Bond will be held until maturity. अब वाइटिएम क्यालकुलेसन गर्ने हो भने बोन्ड म्याचुरिटीसम्म राख्नुपर्ने हुन्छ। Coupon interest principal occurred mention गरिएको हुनुपर्छ हैन। जस्तै 1000 रुपियाँ फेस भ्यालु 10 रुपियाँ 10%ले म दिन्छु भनेर भनेको हुनुपर्छ। हो त्यस्तै अब bond will not be call before maturity. अब म्याचुरिटी नभई बिचमा कल गर्नु हुँदैन। कल गर्यो भने त हाम्रो के आउँछ, यिल्ड टु कल आउँछ। यिल्ड टु म्याचुरिटी भन्यो भने त टु म्याचुरिटी भनेपछि त म्याचुरिटीसम्म त राख्नु पर्यो नि त। यही कुरा शब्दैबाट पनि थाहा भइहाल्छ। Coupon receipt will reinvested at the rate of equal to YTM. अब वाइटिएमसँग के हुनुपर्छ, रिइन्भेस्ट गरेको हुनुपर्छ, नत्र भने हुँदैन भन्ने कुरा यहाँ आयो है। अब यसको लागि हामी के गर्छौँ त, एप्रोक्सिमेट वाइटिएम निकाल्छौँ। एप्रोक्सिमेट वाइटिएमको फर्मुला यो छ है। अब वाइटिएम निकाल्दाखेरि कति पर्छ भन्ने हामीलाई थाहा हुँदैन, पहिले एप्रोक्सिमेट निकाल्छौँ अनि इन्टरपोल्युसन गरेर हामी निकाल्छौँ। त्यो इन्टरपोल्युसनमा तरिका तपाईँलाई सिकाउँछु ल। अहिले यो फर्मुला यहाँ छैन लेखिएको है, तपाईँलाई अब यहाँ लेख्दाखेरि पनि कन्फ्युजनै हुने हो, बिर्सिन्छ फेरि। त्यसदा हिसाब आइरहँदा एप्रोक्सिमेट वाइटिएम यो दिइरहँदा अब हामीले इन्टरपोल्युसन गरेर एक्चुअल वाइटिएम पनि निकाल्नुपर्ने हुन्छ। के चाहिँ बुझ्नु भने वाइटिएम क्यालकुलेसन गर्दाखेरि पहिले एप्रोक्सिमेट निकाल्नु पर्दो रहेछ, त्यस पछाडि इन्टरपोल्युसन गरेर एक्चुअल वाइटिएम निकाल्नु पर्दो रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। अब एप्रोक्सिमेटको फर्मुला यही चाहिँ वा I plus am minus प्राइसको power n by m plus 2 price into 3 है। ल यही फर्मुला छ। यो फर्मुला हामी हिसाब गर्दै गर्दै चर्चा गरौँला अनि हामीलाई बुझ्न सजिलो हुन्छ अहिले भन्दा है। ठिक छ। ल त्यसो हुँदा अहिले मैले यसलाई थप चर्चा गर्न गरिनँ। अब कलेबल बोन्ड भनेको उयो हो साथी, कलेबल बोन्ड भनेको पनि उस्तै हो हैन। अब कलेबल बोन्डमा र नर्मल म्याचुरिटी भएको बोन्डमा के फरक छ भन्ने कुरा चाहिँ अलिकति भन्नु पर्यो हेर्नु है। जस्तै अलिकति यहाँ विचार गरौँ हेर्नु है। ए यो 5 वर्षको बोन्ड 1 2 3 4 5 भयो ल। यो 0 इयर भयो, यो 1 year 2 year 3 year 4 year 5 year हैन। अब तपाईँले अघिकै जस्तो सिनारीलाई हेर्ने हो भने यहाँ कति पाउनुभयो, 100 100 100 100 र यहाँ 100 प्लस 1000 तपाईँले पाउनुभयो। यो नर्मल कन्डिसनमा म्याचुरिटी पिरियडसम्म राख्यो भने। तर 3 वर्षमा कल गर्यो भने के हुन्छ भन्ने कुरा आउला नि। यहाँ हेर्नुहोस् त यस्तो हुन्छ है, 3 वर्षमा कल गर्यो भने 1 2 3 हुन्छ। अब उताको त क्यान्सल भइहाल्यो, 4 र 5 क्यान्सल भयो। यहाँ 0 छ, यहाँ 1 इयर छ, 2 इयर छ, 3 इयर छ। यहाँ तपाईँले 100 दियो, यहाँ 100 दियो, यहाँ पनि 100 त दियो, तर यहाँ फर्काउने भयो के। अब तपाईँलाई के गर्छ भन्दाखेरि तपाईँलाई फर्काउन 1000 त फर्काउँछै फर्काउँछ है, 1000 त फर्काउनु पर्यो, तपाईँको सामा हो। तर 1000 मात्रै फर्काएर मान्नुहुन्छ र यहाँ त्यो त तपाईँलाई धोकाधडी भएन र। 5 वर्षसम्म ऋण तिर्छु, 5 वर्षसम्म म ब्याज खुवाउँछु तँलाई भनेर चाहिँ ऋण लगेको, अहिले 3 वर्षपछि लातेर पैसा चाहिएन भनेको हो नि त कल भनेको। अनि त्यसो गर्दा तपाईँ मान्नुहुन्छ र? मान्नुहुन्न। मलाई हुँदैन त्यस्तो, 5 वर्षसम्म मलाई ब्याज तिर्नुपर्छ तैँले। अनि होइन म त फिर्काउँछु भन्दाखेरि बरु तपाईँलाई म एक्स्ट्रा पैसा दिन्छु, पेनल्टी दिन्छु, होइन, मैले गल्ती गरेँ, मलाई माफ गरिदिनु, म अब सक्दिनँ, त्योभन्दा म पेनल्टी दिन्छु भन्दा ल म कतै लगानी गरिहालौँला नि, पेनल्टी दिन्छस् भने ल ठिक छ भन्छ। अनि पेनल्टी चाहिँ कति दिने त? पेनल्टी पनि हुन्छ, त्यसो त्यसलाई कल प्रिमियम भन्छन्। ल 50 रुपियाँ दियो भने यस्तो तरिकाले हुन्छ क्या। त्यसो हुँदा हाम्रो यहाँ कल प्राइस लेखेको छ नि, कल प्राइस भनेको एम प्लस एम भनेको पार भ्यालु। अब यो फिर्केको पैसा हो नि त, यो लास्टमा दिनु भनेको त हेर्नुहोस् त, यो 3 वर्षसम्म 100 रुपियाँ ब्याज आउनेको प्रेजेन्ट भ्यालुमा निकालेको यो भयो पिबिआइएफ एले। अब यो भनेको त हाम्रो कल प्राइसको कुरो भयो। कल प्राइसलाई के गरिन्छ भन्दाखेरि यो कल यहाँ एमको ठाउँमा कल प्राइस किन लेख्यो भन्ने कुरा पनि आउला नि। एम लेख्नुपर्ने त सर भन्ने हो भने एमको ठाउँमा कल प्राइस किन लेख्यो भने कल प्राइस एम भन्दा केही न केही धेर हुन्छ, किन पेनल्टी थपिएको हुन्छ। Par value plus call premium, ल par value plus call premium थप्दा कल प्राइस आउँछ। हामीले यदि कल बिचमा गरियो भने कल प्राइस बराबरको चाहिँ पैसा पाउने भएको कारणले गर्दा यहाँनिर बिफोर म्याचुरिटीमा के गरेको त कल प्राइस राखेको। फर्मुला सबै एउटै हो। अब फर्मुला यहाँ मजाले भन्दा पनि हामी हिसाब गर्दै मजाले बुझ्छौँ। त्यसो हुँदा यो फर्मुला हेर्नुहोस्, लेख्नुहोस्, सार्नुहोस्, बुझ्न खोज्नुहोस्, हिसाब गर्दा हामी मस्त तरिकाले बुझ्ने नै छौँ भन्ने कुरा हो है त। अब जिरो कुपन बोन्ड छ। जिरो कुपन बोन्ड भनेको कस्तो भने तपाईँले के गर्नुहुन्छ, कुपनै पाइँदैन क्या। जिरो कुपन बोन्ड भनेको इन्ट्रेस्ट छैन, दिन्न इन्ट्रेस्ट भन्छ। इन्ट्रेस्ट दिँदैन भने तपाईँले के पाउनुहुन्छ भविष्यमा भन्नुहोस् त? त्यही एम पाउनुहुन्छ होइन र? तपाईँले भ्यालु अफ बोन्ड निकाल्नु छ भने तपाईँलाई कुपनै छैन भने इन्ट्रेस्टै छैन, इन्ट्रेस्ट दिन्न भन्ने बोन्डमा लगानी गर्नुभयो भने बिना इन्ट्रेस्टको बोन्डमा, यस्ता बोन्डहरू अक्सर डिस्काउन्टमा लागु हुन्छन् होइन, त्यो डिस्काउन्टको कुरा छोडिदिउँ। जस्तै तपाईँलाई 1000को बोन्ड 800मा दिइन्छ र लास्टमा 1000 फर्काइन्छ र त्यो 200 बराबरको तपाईँको इन्ट्रेस्ट हुन्छ, त्यसलाई इन्ट्रेस्ट त्यसरी डिस्काउन्टेड बेसिसमा त्यस्तो हुन्छ। तर अहिले त्यो भ्यालु अफ बोन्ड निकाल्दा त्यो डिस्काउन्ट कति के वास्तै नगर्नुहोस्। तपाईँले हेर्नुहोस् त, तपाईँलाई इन्ट्रेस्ट दिने भएको भए पो पहिलो वर्ष 100 अनि 100 अनि 100 अनि लास्टमा 1000 आउँथ्यो त। अब इन्ट्रेस्टै दिँदैन भन्दा यो 100 पनि गयो, यो 100 पनि गयो, यो 100 पनि गयो, यो गयो, सबै लास्टमा त के रह्यो? 1000 मात्रै रह्यो। त्यही 1000 भनेको एम होइन त, 1 प्लस केडीको पावर एन गर्नुभयो भने यो पछाडिको हिस्सा मात्रै है, जिरो कुपन बोन्डमा यति मात्रै हुन्छ है, त्यति कुरा बुझ्नु पर्यो। Where VD value of bond, M par value, N maturity, interest amount, I interest amount नै छैन, यो त क्यान्सल हाने भइहाल्यो है, इन्ट्रेस्ट अमाउन्ट छैन, यो वेयर उतैबाट आयो, रिक्वायर्ड रेट अफ रिटर्न भन्ने कुरा भइहाल्यो। यसरी गर्ने भ्यालु अफ बोन्ड सजिलो छ जिरो कुपन बोन्डको है। अब हामीलाई पर्पेचुअल आयो भने पर्पेचुअलमा के हुँदैन, एम चाहिँ फर्किँदैन क्या। जिरो कुपन भनेको आई नदिने, पर्पेचुअल भनेको एमै नफर्किने क्या, जहिले दिएपछि सक्यो, ब्याज अनन्तकालसम्म ब्याज दिएकोदै दिएकोदै गर्छ तर फर्किँदैन, त्यस्तो टाइपको हो। त्यो मायामारी ब्याज खान मात्रै गरेको, अलि समयमा त्यही ब्याजैले ऋण बोक्छ अनि त्यस पछाडिको फेरि आउँछ, ब्याजै मात्रै आइरहन्छ, अरू आउँदैन भने त्यसलाई हामी के भन्नु पर्यो? पर्पेचुअल बोन्ड भन्नु पर्यो। पर्पेचुअल बोन्ड भन्दा के छ? A bond which issue without finite maturity पिरियडै हुँदैन यसमा। अब यो भनेको त हामीले के पाउँछौँ भन्नुहोस् त? जम्मा आई त पाउँछौँ नि, होइन र? आई पाउँछौँ भने I by KD गर्ने सकिएको है, आई मात्रै त हामीले पाउने हो इन्फिनिटी इयरसम्म, त्यसो हुँदा I by KD गर्ने सकिहाल्यो। यो तरिकाले हामी पर्पेचुअल बोन्ड पनि निकाल्छौँ है, ठिक छ। ल अब बोन्डका कुरा सक्यो। हामीलाई बोन्डमा आउने भनेको यस्तै यस्तै कुरा हो है, या त रिडिमेबल आउँछ, या त पर्पेचुअल आउँछ, या त जिरो कुपन आउँछ, यस्तै यस्तै कुराहरू आउँछन्। अब स्टकको कन्सेप्ट हामी गर्छौँ है। स्टकको कन्सेप्ट भनिरहँदा के हो त स्टक भन्ने कुरा अलिकति बुझ्नुपर्छ। त्यसो हुँदाखेरि स्टकको बारेमा पनि हामी अलिकति बुझौँ ल, ठिक छ। ल स्टकको बारेमा पनि हामी अलिकति बुझौँ। अब बोन्ड भनेको हामीलाई फिक्स इन्ट्रेस्ट रेट दिने र फिक्स चाहिँ इन्कम गराउने सेक्युरिटीको रूपमा हामी लिन्थ्यौँ। तर स्टक भनेको हामी के गर्छौँ भन्दाखेरि यसमा फिक्स हुँदैन, यसमा मालिक बन्न पाइन्छ। जो स्टक होल्डरहरू हुनुहुन्छ उहाँ संस्थाको सङ्गठनको मालिक हो, तर बोन्ड होल्डरहरू फेरि मालिक होइनन्, उनीहरू ऋणसँग मात्रै सरोकार हुन्छ, अरू सरोकार हुँदैन। त्यसो हुँदा यिनीहरू मालिक भएर एउटा फिक्स रेट नखाइकन नाफा धेर भए धेरै खाउला, थोर भए थोरै खाउला, होइन? कम्पनीले फाइदा गरेछ मनग्गे भने मालिक भएर खत्रै खाउँला, होइन कम्पनी नै चाहिँ जान आँट्यो अथवा कम्पनीले कम कम नाफा गर्यो भने कमै मात्रै खाउँला भनेर त्यो चित्त बुझाएर त्यो तरिकाले लगानी गरिएको हुन्छ। त्यसो हुँदा बोन्डमा भन्दा स्टकमा केही न केही बढी रिस्क चाहिँ हुन्छ है। अब हेर्नुहोस् त, common stock is the security issue by the company to raise equity capital. Equity capital चाहिँ रेज गर्नको लागि चाहिँ फन्ड रेज गरिन्छ भने त्यसलाई के भनिन्छ हामी? कमन स्टक भनिन्छ। It is the major sources of long term capital. यो लङ टर्म क्यापिटलको के हो त? मेजर सोर्सेस हो है। Fund raise by the issuing common stock are used to finance major portions of the firm fixed assets such as land and building, plant and machinery, vehicles, etc. अब लङ टर्ममा खर्च गर्नु पर्यो, जस्तै जग्गा किन्नु पर्यो, गाडी किन्नु पर्यो, कतै मेसिनरीहरू किन्नु पर्यो, फ्याक्ट्रीलाई एक्सपान्ड गर्नु पर्यो भने त्यो अवस्थामा हामीलाई निश्चित यति रकम दिन्छु नभनिकनै हामीलाई पैसा फन्ड रेज गर्नु पर्यो नि, that the common stock है। तर यसको बदलीमा निश्चित फिक्स रेट दिन्छु भन्नुको बदलीमा के चाहिँ भनिएको हुन्छ भन्दा मेरोमा लगानी गर, म तँलाई के बनाउँछु, मालिक बनाएर राख्छु भनेर भनिएको हुन्छ है। Common stock the ownership of the company, owner हुन्छ नि त। अनि common stock holder of a company are real owners and their liability is limited to amount their investment. अब यो लिमिटेड लाइबिलिटी हुन्छ है, अनि उनीहरू ओनर्स हुन् भन्ने कुरा हामीले पढेकै कुरा, जानेकै कुरा हो, ठिक छ। अब यो लिमिटेड लाइबिलिटी भनेको कुरा पनि भनिहाल्छु, कस्तो भन्दाखेरि यो सीमित दायित्व भन्छ यसलाई। सीमित दायित्व भनेको कस्तो भने तपाईँले कम्पनी लिक्विडेसनमा गयो, टाठै पल्ट्यो भने पनि के गर्नु पर्यो त? मानौ तपाईँले 5 लाखको सेयर हाल्नु भएको छ भने 5 लाखभन्दा धेर बिहोर्नु पर्दैन। तपाईँको म्याक्सिमम बिहोर्ने भनेको 5 लाख हो। अब कसैले 1 लाख सेयर हालेको छ भने उसले 1 लाखभन्दा धेर बिहोर्नु पर्दैन, म्याक्सिमम बिहोर्ने 1 लाख हो। यसैलाई के भनिन्छ त? लिमिटेड लायबिलिटी भनिन्छ। यी कुराहरू बुझौँला। अब सम की कन्सेप्ट भनेर यहाँ लेखिएको छ। के हो त की कन्सेप्ट भन्दा it is the source of capital, यो क्यापिटल रेज गर्ने एउटा सोर्स हो। It is the long term source, यो लामो समय दीर्घकालको लागि हुन्छ। इक्विटी सेयर भनेको 1 महिना 2 महिनाको लागि गरिँदैन। नो फिक्स रिटर्न, यति नै दिन्छु भनेर भनिएको हुँदैन है। 1% हुन पनि सक्छ, 20% हुन पनि सक्छ, 30% हुन पनि सक्छ। नो प्रि डिटरमाइन्ड रिटर्न, केही डिटरमाइन गर्दा यति दिन्छु त भन्दै भन्दैन, स्टकमा जति पनि आउन सक्छ। Investor called stock holder, investor जसले लगानी गर्छ उसलाई स्टक होल्डर भनिन्छ। They have voting right. अब कम्पनीमा है एजिएम हुन्छ, अनि त्यस पछाडि बोर्ड अफ डिरेक्टर सेलेक्ट गर्ने बेलामा, सञ्चालक समिति नियुक्त गर्ने बेलामा के हुन्छ त? उनीहरूलाई भोटिङ राइट प्राप्त हुन्छ स्टक होल्डरलाई, बोन्डवालालाई हुँदैन। अनि it is the capital market instrument भनेको छ, यो क्यापिटल मार्केट इन्स्ट्रुमेन्ट, क्यापिटल मार्केटको इन्स्ट्रुमेन्ट हो भन्ने कुरा यहाँ हामीलाई देखायो, ठिक छ। ल, अब कमन स्टकको पनि कोटेसन्स हुन्छ। कमन स्टकका कोटेसन्सहरू हामीले नर्मल्ली यसरी देख्न सक्छौँ है, यो पनि बुझिराखौँ भनेर मैले यहाँनिर समावेश गरेँ। हेर्नुहोस् त, नेम हुन्छ। नेम भनेको के त भन्दाखेरि कम्पनीको नेम, जस्तै जेनेरल इलेक्ट्रिक कम्पनीको रहेछ। भन्नुको अर्थ यो स्टक, यो सेयरको कोटेसन्स कसको रहेछ त? जेनेरल इलेक्ट्रिक कम्पनीको कोटेसन्स रहेछ। अर्को छ एसवाइएम भनेको सिम्बल, यो सेयरको सिम्बल हुन्छ, कुन कम्पनीको भनेर त पुरै जेनेरल इलेक्ट्रिक भनेर त भन्नु परेन नि त। जिई भन्यो भने यो जेनेरल इलेक्ट्रिक कम्पनीको रहेछ भन्ने कुरा हो। सिम्बल भनेको common stock symbol in stock market. Stock मार्केटमा जिई भन्यो भने जेनेरल इलेक्ट्रिकको चाहिँ स्टकलाई बुझिँदो रहेछ भन्ने कुरा हो। अर्को छ क्लोज। क्लोज भनेको close price of last trading date. अब यो किन लास्टको देखायो भन्ने कुरा आउँछ, आजको किन देखाएन सर भन्ने कुरा पनि आउँछ है, साथीहरूले सोध्नुहुन्छ अध्यापन गराइरहँदा। यो के हुन्छ भने कमन स्टकको कोटेसन्स कस्तो हुन्छ भने साथी, अब यो त भोलि बिहानको न्युजमा आउने हो। जस्तै आज 10 गते भयो, आजको ट्रेडिङ 11 गते बिहानको न्युजमा आउने भयो भने 11 गतेको दिनको पत्रिकामा आउँदैछ भने त 10 गतेको ट्रेडिङ त लास्ट ट्रेडिङ डेट राख्नु पर्यो नि त। हो, त्यसो हुँदा यो क्लोज प्राइस भनेको लास्टमा कति प्राइस भएर क्लोज भयो त यो स्टक भन्ने कुरा हो। अब चेन्ज भनेको यो क्लोजिङ प्राइसमा कम्पेरिटिभली कतिले चेन्ज भयो त, भन्नुको अर्थ यो 19 रुपियाँ 30 पैसा 11 गतेको क्लोजिङ बसिरहँदा यो 10 गतेको भन्दा बढ्यो कि घट्यो त? बढ्यो भने कति पर्सेन्टले बढ्यो, घट्यो भने कति पर्सेन्टले घट्यो भनेर देखाउने चाहिँ चेन्ज हो क्या साथी है। बढ्नु र घट्नु देखाउनु नै हाम्रो के हो त? चेन्ज हो भन्ने कुरा भयो। यो भइहाल्यो। अब अर्को छ भोलम। यो भोलम भनेको के हो त भन्दाखेरि भोलम भनेको सेयर, एक लटको सेयर, यहाँ 100 एस लेखेको छ नि, 100 लटमा कारोबार भएछ, एक लटमा 44,235वटा सेयर कारोबार भएछ भने एक दिनभरिमा कतिवटा सेयर कारोबार भएछ भनेर निकाल्न सकियो नि त। त्यसो त यो भोलम भन्ने बित्तिकै सङ्ख्या, नम्बर अफ सेयर भन्ने बुझ्नु। यसलाई के बुझ्नु? Number of सेयर भन्ने कुरा बुझ्नुहोस्। यो 52 विक हाई भनेको छ नि त, यो के भनेको भन्दाखेरि म्याक्सिमम प्राइस 52 हप्ताको यो सेयरको सबैभन्दा म्याक्सिमम प्राइस कतिमा गयो भन्दा आज त 39, 19 रुपियाँमा चाहिँ कारोबार भएछ। तर यो वर्षभरिमा 52 हप्ताको हेर्ने हो भने, 52 हप्ताकोलाई आधार बनाएर हेर्ने हो भने यो 21 रुपियाँ 65 पैसासम्म गएको छ है भन्ने कुरा यहाँ देखियो। अर्को छ 52 हप्ताको लो भनेको लोमा चाहिँ 13 रुपियाँसम्म गएको छ। हेर्नुहोस् त, यो कोटेसन हेरिसक्दाखेरि सबै नै थाहा हुने रहेछ क्या हामीलाई सेयर सम्बन्धी कुनै कम्पनीको। यही हो। अब 52 हप्ताको हाई भनेको म्याक्सिमम यतिसम्म गएछ यो 52 हप्ताभरिमा। अर्को 52 हप्ताभरिमा मिनिमम भनेको 13 रुपियाँसम्म गएछ, यही देखाउन खोजेको। अर्को छ डिभिडेन्ड भनेको डिभिडेन्ड पर सेयर होइन, 0.6 रुपिसले डिभिडेन्ड पर सेयर दिएछ। अनि पिई रेसियो भनेको प्राइस अर्निङ रेसियो यति बसेको रहेछ, डिभिडेन्ड यिल्ड यति बसेको रहेछ। यसरी हामीले कोटेसन्स हेर्न सक्छौँ है। अब योसँग सम्बन्धित हामीलाई केही हिसाब सोधेछ क्वेसनमा, इक्जामिनेसनमा भने यसको हिसाबहरू पनि हेरौँला, होइन भने यो कोटेसन्स बुझ्नको लागि अथवा कोटेसन्स दिएर यो कोटेसन्सका बारेमा विभिन्न प्रश्नहरू रेज गर्यो, जस्तै यो भोलम भनेको के हो, नम्बर अफ सेयर कति हुन्छ, हाई 52 विक्स हाई भनेको के हो, 52 विक्स लो भनेको के हो, यसरी सोध्यो भने पनि हामी एक तरिकाले उत्तर दिन सक्ने हुन्छौँ यो हेरिसकेपछि है। त्यसो हुँदा यसलाई मैले यति नै समेटेँ ल। अब कन्सेप्ट अफ स्टक भ्यालुएसन्स भनेको छ, जसरी बोन्ड भ्यालुएसनको कन्सेप्ट छ, स्टक भ्यालुएसन्स उयो हो। तपाईँले सेयर किन्नु पर्यो भने है, जस्तै कुनै एउटा कम्पनीको सेयर किन्नु पर्यो, मानौ अगाडिकै कम्पनी मानौ न, जेनरल इलेक्ट्रिकको सेयर किन्नु पर्यो, त्यो सेयर त तपाईँको 150 रुपियाँमा खरिद बिक्री भइरहेछ भने त्यो 150 रुपियाँको बिकौँ कि किनौँ कि नकिनौँ भन्नलाई त त्यसको एक्चुअल भ्यालुएसन्स गर्नु पर्यो नि त। हो, त्यो 150 रुपियाँमा बिकिरहेको सेयरलाई कति रुपियाँ चाहिँ एक्चुअल प्राइस चाहिँ कति हो त त्यसको, हो त्यो भ्यालुएसन्स हामी गर्छौँ भने जस्तै त्यो 1.5 लाखको मोटरसाइकललाई चाहिँ 1.5 लाख भनिरहँदा मार्केटमा 1.5 लाखमा कारोबार भइरहँदा चाहिँ 1,20,000 मात्रै भ्यालुएसन्स आयो भने त किन्ने कि नकिन्ने भनेर निर्णय गर्न सकियो नि त। हो, त्यस्तै कुरा स्टक किन्ने कि नकिन्ने भनेर निर्णय गर्नको लागि एक्चुअल के छ र मार्केटमा बिकिराखेको के छ भन्ने कुरालाई तुलनात्मक रूपमा कम्प्यारिटिभ हामीले हेर्नुपर्छ। हो, यसैको लागि हामी के गर्छौँ त स्टकको भ्यालुएसन्स गर्छौँ भन्ने कुरा बुझ्नु पर्यो है। ल हेर्नुहोस् त, stock valuation is the figuring out how much a company stock is really worth है। It help you decided if the stock price in stock market is too high, too low or just right है। अथवा यो टु हाई छ, टु लो छ अथवा ठिक्क छ त, हो यो पत्ता लगाउनको लागि, यो तुलनाको लागि हामी के गर्छौँ, भ्यालुएसन्स गर्छौँ भन्ने कुरा हामीले बुझ्नु पर्यो है। ठिक छ। ल, to high. The valuations of common stock is not different from the valuations of other types of financial assets. अब यो कमन स्टकको भ्यालुएसन्स गर्ने भनिरहँदा पनि यो पनि अरूभन्दा त्यस्तो पृथक होइन के साथी, फरक होइन। त्यही हामीले जुन विगतमा सरी हामीलाई फ्युचरमा फ्लो गर्ने क्यासहरू हुन्छ नि, फ्युचरमा प्रवाह गर्ने क्यास हुन्छ नि, हो त्यो फ्युचरमा प्रवाह गर्ने क्यासलाई नै प्रेजेन्टमा कन्भर्ट गऱ्यौँ भने त्यो नै त हाम्रो सेक्युरिटीको भ्यालुएसन्स हो नि त। भने यसै हामी यो कमन स्टकलाई पनि त्यही तरिकाले भ्यालुएसन गर्छौँ भन्ने कुरा बुझियो है। Security such a bond, like as a bond, the value of share common stock is equal to the present value of all future benefit it is expected to provide. उही कुरा हो, हेर्नुहोस् त ल, लाइक अ बोन्ड, बोन्ड जस्तै the value of share common stock is equal to the present value. त्यही प्रेजेन्ट भ्यालु निकाल्ने हो, के को भन्दा all future benefit is expected to provide होइन, सबै प्रोभाइड गर्ने फ्युचर बेनिफिटहरूलाई सबै हेऱ्यो भने त्यो नै हाम्रो के हुने रहेछ त, प्रेजेन्ट भ्यालु हुने रहेछ। However, valuations of a share of common stock is more difficult than the valuations of bond due to some reason है। Valuation of share common stock more difficult than the valuation of bond due to some reason भनेको छ। अब हुन त कुरो त त्यही हो, तर भ्यालुएसन्स चाहिँ सेयरको भ्यालुएसन चाहिँ के त बोन्डको भ्यालुएसन्स भन्दा कतिपय अवस्थामा अलिकति जटिलतापूर्ण छ भन्ने कुरा यहाँ देखिएको छ। अब के त भन्दाखेरि हेर्नुहोस् त, expected cash flow from common stock is more uncertain. अब किन जटिल भएको त भन्दाखेरि हिसाब गर्न गाह्रो भन्न खोज्या होइन है, किन जटिल भइदियो इभ्यालुएसन गर्न, फर्मुले लगाउन पनि भन्ने कुरामा अब बोन्डको पो ल 10% दिन्छु भन्यो भने 10% दिएकोदै दिएकोदै गर्छ त, यो सेयरको त कहिले 10 देला कहिले 15 देला, कति दिन्छ दिन्छ के थाहा हो, त्यो अनुमान गर्नलाई गाह्रो छ है। Security like bond common stock future value are not known in advance. अब फ्युचर भ्यालु त थाहा हुँदैन नि त, फ्युचर क्यास फ्लो थाहा हुन्छ त सेयरको थाहा हुँदैन।
Stock dividend are normally expected to growth and the growth rate is are vary over period, होइन? त्यो ग्रोथ रेट जुन छ, बढ्ने क्रम हुन्छ, त्यो चाहिँ भेरी भइराखेको हुन्छ, फरक परिराखेको हुन्छ भन्ने कुरा। त्यो फरकपनाले पनि डिटरमाइन गर्न गाह्रो बनाएको छ। There is no uniform approach to determine the required rate of return. जुन रिक्वायर्ड रेट अफ रिटर्न गरिन्छ नि, त्यो डिस्काउन्टेड रेट लगाइन्छ नि, त्यसको युनिफर्म एउटा म्याथोडै छैन। एउटाले एउटा दिन्छ, अर्कोले अर्को दिन्छ, कुन लाउँदा कुन निस्किन्छ, होइन? यी यावत कारणले गाह्रो भयो भन्ने कुरा हो। यो प्रश्न आइरहँदा यो भ्यालुएसन्स गर्नलाई के के गाह्रो हुन्छ र बोन्ड भ्यालुएसन्स र स्टक भ्यालुएसन्स गर्नलाई के चाहिँ अलिकति क्रिटिकलिटी के छ भन्ने कुरा आयो भने यो दुई तिनवटा फिचर्सहरूलाई तपाईँले अध्ययन गर्नुहोला, हेर्नुहोला, थाहा भइहाल्छ ल। ठिक छ, यो पनि मैले स्लाइडमा तपाईँले अध्ययन गर्नुहुन्छ होला भनेर समावेश गरिदिएँ। अब बेसिक स्टक भ्यालुएसन्स मोडल भनेर दिएको छ। अब स्टक भ्यालुएसन्स मोडलमा के छ भन्दाखेरि स्टक भ्यालुएसन्स कसरी कसरी गर्न सकिन्छ भन्दाखेरि यहाँ नर्मली तीन तरिकाले गर्न सकिन्छ है साथी। ल, यो स्टक भ्यालुएसन्सको कुरो भइहाल्यो, त्यही कुरा लेखेको छ। हेर्नुहोस् त, यहाँनिर एउटा जिरो ग्रोथ मोडल, ग्रोथै हुँदैन क्या, ग्रोथै हुँदैन। पोहोर पनि 10 रुपियाँ दियो, यसपालि 10 रुपियाँ, 10 रुपियाँ, 10 रुपियाँ दिएको दिएकै गर्छ, ग्रोथै हुँदैन। एउटा कन्सटेन्ट ग्रोथ रेट भनेको 5%ले ग्रोथ रेट भयो भने 5 5 5 5 5 त्यस्तो ग्रोथ रेट। अब नन कन्सटेन्ट अथवा सुपर नर्मल ग्रोथ रेट भन्छन्। नन कन्सटेन्ट अथवा सुपर नर्मल ग्रोथ रेट भनेको कस्तो भने फरक फरक हुन्छ क्या। जस्तै यो साल 5 रुपियाँले बढाएछ, अर्को साल 10 रुपियाँले बढाएछ, फेरि 7 रुपियाँले अथवा 15 रुपियाँले अथवा 12 रुपियाँले बढाएछ, होइन? यो तरिकाले हाम्रो हुन्छ। यसलाई हामी के भन्छौँ त? सुपर नर्मल ग्रोथ रेट पनि भनेर भन्ने गर्छौँ। अब सुपर नर्मल ग्रोथ रेट कुन कन्डिसनमा आउँछ भन्दाखेरि जस्तै यो मैले चाहिँ भन्ने गर्ने कुरा, कोरोनाको टाइममा हामीले मास्क लगाएर हिँड्यौँ। मास्क त एउटा मात्रै होइन, दुईटा मात्रै होइन, एकजनाले होइन, दुई, सबले मास्क लगायो नि भने त्यतिखेर मास्क कम्पनीको ग्रोथ वात्तै बढ्यो नि। तर कोरोना सक्यो, फेरि नर्मल भयो भने कोरोना भरि त हेर्नुहोस् त 5, 10, 12 पुगेको थियो, फेरि 5मा झऱ्यो, फेरि 5मा झऱ्यो, त्यहाँबाट कन्टिन्यू कन्सटेन्ट गयो। यस्तो कन्डिसनमा सुपर नर्मल ग्रोथ रेट पनि हाम्रो देखा पर्छ। यी तिनटै कन्डिसनमा हामी हेर्छौँ ल। अब हेर्नुहोस् त, जिरो ग्रोथ रेट मोडल छ। जिरो ग्रोथ रेट भन्यो भने ग्रोथ रेटै छैन। ग्रोथ रेटै छैन भने यो कन्डिसनमा तपाईँले चाहिँ प्राइस निकाल्नु पर्यो अथवा भ्यालु अफ सेयर निकाल्नु पर्यो भने डी बाई केएस गर्नु सकिहाल्यो। केएस भनेको हाम्रो के हो त? रिक्वायर्ड रेट अफ रिटर्न अथवा डिस्काउन्टेड फ्याक्टर, त्यही हो। डी डिभिडेन्ड हुन्छ। किन डी मात्रै लेखेको सर भन्यो भने डी त एउटै त हुन्छ नि। कन्सटेन्ट ग्रोथ रेट भनेपछि त त्यो हाम्रो डिभिडेन्ड बढाउने, डीबाट D1, D0बाट D1, D1बाट D2, D2बाट D3 पुर्याउने त ग्रोथ रेट हो नि त। अनि ग्रोथ रेटै छैन भने त आजको डी भोलिको पनि डी, आज 10 रुपियाँ पाइयो भोलि पनि 10 रुपियाँ पाउने, किनभने बढ्दैन, नो ग्रोथ रेट, होइन? त्यसो हुँदाखेरि डी बाई केएस गर्ने सक्यो, खतम, यति नै हो। अब ग्रोथ रेट छ भने चाहिँ के गर्ने त भन्ने कुरा आउँछ नि। ग्रोथ रेट छ भने माथि पनि ग्रोथ रेट लगाइदेऊ, तल पनि ग्रोथ रेट लगाइदेऊ, कति सजिलो छ हेर्नुहोस् त माथि। अनि के भन्नुभएको होला सरले भन्ने कुरा लाग्छ भने हेर्नुहोस् त, यदि तपाईँको नर्मल ग्रोथ रेट छ भने के गर्नुहुन्छ हेर्नुहोस् त, P0 is equals to D छ नि, डी त आजको 1 plus growth rate D1 आयो नि, होइन, बाई केएस माइनस जिसी गरिदिने, सिद्धिगयो। हेर्नुहोस् त, माथि पनि ग्रोथ रेट लगाइदेऊ, तल पनि ग्रोथ रेट लगाइदेऊ, यही कुरा हो। D1 भनेको डीलाई ग्रोथ रेट लगाएपछि D1 आउँछ, D1 KS minus GC हाम्रो यो फर्मुला हुन्छ। भन्नुको अर्थ के बुझ्नु भने हाम्रो चाहिँ यदि ग्रोथ रेट छैन भने, ग्रोथ रेट छैन भने अब अझै मैले बुझ्न तरिका भन्ने तरिका चाहिँ के हो भने यदि ग्रोथ रेट छैन भने तपाईँको डिभिडेन्ड एउटै हुन्छ। अनि के D0 D1 किन सम्झिराख्नु? यसैलाई D1 भने पनि भयो, D5 भने पनि भयो, D100 भने पनि भयो, आखिर एउटै हो, होइन? त्यसो हुँदाखेरि ग्रोथ रेट भन्यो भने, ग्रोथ रेट दिएन भने D1 नै सम्झे पनि भयो, D2 नै सम्झे पनि भयो, D1 by KS गर्नु है सम्झिनको लागि चाहिँ। अनि ग्रोथ रेट दियो भने अलि लामो धर्को तारेर माइनस जिसी गर्नु, सिद्धि त गयो त। के गाह्रो छ भन्नुहोस् त? ग्रोथ रेट छ भने तल पनि घटाइदियो, छैन भने नघटाउ। अब त्यही भयो भने घटाउने, भएन भने नघटाउने त हो नि, त्यही कुरा हो। अब बाँकी कुरा यहीँ छ हेर्नुहोस् त, P0 current, dividend, expected dividend, D1 भनेको यसरी निस्किन्छ, केएस यसरी निस्किन्छ, कन्सटेन्ट ग्रोथ रेट भनेर हामीले लेखेकै छौँ, यही कुरा हो ल। अब हामीले मेनली बुझ्नुपर्ने भनेको चाहिँ साथी यो कन्डिसनमा हो क्या। अब यो कन्डिसन भनेको के त भन्दा सुपर नर्मल ग्रोथ रेटको कन्डिसन रहेछ। सुपर नर्मल भनेको त्यस्तो अवस्थामा हुन्छ, त्यस्तो अवस्था हो जुन बेला नि कन्सटेन्ट ग्रोथ रेट भनेको एउटै दरमा बढ्नु, 5%ले बढ्यो भने 5 5 5 5 5 कन्सटेन्ट फर एभर कम्पनी चलिन्जेल, होइन, आकाशका चन्द्र सूर्य रहन्जेल भने जस्तो नि सागरमा पानी भइन्जेल भने जस्तो त्यो कम्पनी चलिन्जेल 5% हुन्छ, त्यो कन्सटेन्ट ग्रोथ रेट भयो। तर कन्सटेन्ट हुँदा हुँदै अब हुन त त्यस्तो धेरै सुपर नर्मल हुँदैन, 2 साल 3 साल मैले भने नि, जस्तै मास्क कम्पनी 2018मा पनि नर्मल ग्रोथ रेटमा थियो, किनभने कोभिड-19 आएको हो, 2019मा आएको, अनि 2019मा कोभिड आएर होला 2 वर्ष बस्यो होला, 2021सम्म बस्यो होला, अहिले त 25 भइसक्यो भने 2018देखि 19, 20, 21 3 वर्ष चाहिँ उसको मास्क खत्रै बिक्यो ल, मान्छेले एउटा मात्रै होइन 5वटा मास्क लाएर पनि मफलर बेरेर पनि हिँड्न थाले भने त्यो तरिकाले मान्छेले मास्क लाउन थालिसकेपछि कम्पनीको सेल्स त भ्वात्तै बढ्यो नि त, सेल्स बढेपछि ग्रोथ बढ्छ होइन। अनि जताततै मास्क, बुढाले मास्क, बच्चाले मास्क, युवाले मास्क, सुत्ता मास्क, उठ्ता मास्क होइन, जे गर्दा पनि मास्क, हिँड्दा मास्क, गाडी चढ्दा मास्क, कतै जानु पर्यो मास्क, मास्कै मास्क। अनि बिरामीहरू परे पेसेन्टहरूलाई त्यसै मास्क, हस्पिटलमा मास्क, स्कुलमा मास्क, जतै मास्क के। अनि जतै मास्क भयो त मास्कको चाहिँ सेल्स बढ्यो, सेल्स बढेपछि ग्रोथ बढ्यो भने त्यो 3 साल त त्यो मास्क कम्पनीले सुपर नर्मल ग्रोथ रेटलाई अनुभूति गर्यो होला नि त, हो कि भन्नुहोस् त? 3 साल त सुपर नर्मल ग्रोथ रेट त अनुभूति गर्यो होला, हो त्यो चाहिँ सुपर नर्मल हो। फेरि 2018मा पनि कन्सटेन्ट थियो होइन, कन्सटेन्ट नै चलिरहेको थियो, 2021बाट पनि कन्सटेन्ट भयो भने यो कन्डिसन्स हाम्रो देखिन्छ, ठिक छ। अब यसमा यो कन्सटेन्ट सुपर नर्मललाई के गरिन्थ्यो भने नि, एकपल्ट म भनिदिउँ यतापट्टि हेर्नुहोस् त, तपाईँले यो गरिसक्दा के भयो थाहा छ? यो गरिसक्दा यसको अर्थ थाहा भयो, डी भनेको हामीले पाउने डीलाई केएसले भाग गरेपछि यो इन्फिनिटी इयरसम्म एउटै ग्रोथ रेट आउँछ भने त्यसको भ्यालु कति हो भन्ने कुरा निस्क्यो क्या साथी। किनभने हाम्रो त प्रेजेन्ट भ्यालु अफ सेक्युरिटी भनेको त फ्युचरमा फ्लो हुने क्यासको प्रेजेन्ट भ्यालु हो, अनि यो केएसले त त्यही गर्छ, केएसले त डिस्काउन्ट गर्छ भने डीलाई बाई केएस गरिसकेपछि इन्फिनिटी इयरसम्म एउटै आउँछ भने त्यसको भ्यालु कति हुन्छ भन्ने कुरा यो आयो। अब यो भनेको चाहिँ इन्फिनिटी इयरसम्म यो ग्रोथ रेटले बढ्छ भने त्यो अवस्थामा यो आयो। भन्नुको अर्थ माइनस जिसी गरिसकेपछि त यहाँबाट उताको त टोटल आउँदो रहेछ नि त, जहाँ हामी माइनस जिसी गर्न सक्छौँ त्यहाँबाट उताको त सोरपटर आउँदो रहेछ नि त, इन्फिनिटी इयरसम्मको आउँदो रहेछ नि त। अब यही कुरालाई तपाईँले एकपल्ट हेर्नुहोस् त, यहाँ के भनेको छ, जस्तै तपाईँको 2 साल सुपर नर्मल भयो, यो डी वानलाई पनि तपाईँले अलग्गै प्रेजेन्ट भ्यालु बनाउनु भयो, अनि डी टूलाई पनि तपाईँले अलग्गै प्रेजेन्ट भ्यालु बनाउनु भयो, डी वानलाई पनि बनाउनु भयो, डी टूलाई पनि बनाउनु भयो होइन। अब तपाईँलाई हेर्नुहोस् त डी थ्रीदेखि त कन्सटेन्ट भयो, हो कन्सटेन्टलाई यसले दिन्छ है, कन्सटेन्टलाई यसले दिन्छ, अनि जति सुपर नर्मल हुन्छ त्यसलाई इन्डिभिजुअल गर्नुपर्ने रहेछ भन्ने कुरा बुझ्नुहोस्। यति गरी क्यालकुलेसन भइहाल्छ। यो सुपर नर्मल ग्रोथ रेटको कन्डिसन जम्मा के तिनवटा कन्डिसन के अरे, एउटा नो ग्रोथ रेट, एउटा नर्मल ग्रोथ रेट, एउटा सुपर नर्मल ग्रोथ रेटको कन्डिसन, तिनवटा कन्डिसन हाम्रो आउँदो रहेछ स्टक भ्यालुएसन्समा। अब अर्को मोडल छ, अर्को मोडल भनेको price earning model. Price earning model भनेको पिई मोडल हो। के भन्छ, PE model is the another method. अब तिनवटा मेथड भन्दा फरक अर्को पनि मेथडै छ, method of common stock valuations based on earning per share of the company and the price earning ratio. PE ratio represent the price being the paid for each unit of earning generated by the company भनेको छ। The PE model is often used as a tools of compare the valuations of different companies within the same industry or sector. A higher PE ratio indicate that the investor are more optimistic about the company's future price earning potential. अब PE ratio भनेको के हो भन्दाखेरि मानौ 1 रुपियाँ चाहिँ हाम्रो जेनेरेट गर्छन्, इन्कम जेनेरेट गर्छ हाम्रो स्टकले भने त्यसलाई इन्भेस्टर कति रुपियाँसम्म तिर्न सक्छ भन्ने कुरा हो क्या। जस्तै पिई रेसियो 15 छ भने 1 रुपियाँ हामीले डिभिडेन्ड दिन्छौँ भने त्यो सेयरको लागि 15 रुपियाँ तिर्न चाहिँ को तत्पर छ त, लगानीकर्ताहरू तत्पर छन् भन्ने कुरा देखाउने हो नि त। त्यसो हुँदा पिई रेसियोको आधारमा पनि के निकाल्न सकिँदो रहेछ, प्राइस निकाल्न सकिँदो रहेछ। सूत्र के त, इपिएस इन्टु पिई रेसियो। यदि इपिएसलाई पिई रेसियोले भाग गरियो भने पनि पी जिरो निस्किँदो रहेछ क्या। भनेपछि अब दायाँ बायाँ सोच्नु परेन, हामीले जम्मा जम्मी पी जिरो निकाल्ने चारवटा तरिका जान्यौँ। एउटा हेर्नुहोस् त, एउटा पी जिरो भनेको इपिएस इन्टु पी रेसियो गरेर, अर्को पी जिरो भनेको हाम्रो के गरियो हेर्नुहोस् त, अर्को पी जिरो भनेको यति लामो फर्मुला लाएर सुपर नर्मल ग्रोथ रेटको कन्डिसनमा एउटा पी जिरो, अर्को पी जिरो भनेको हेर्नुहोस् त जिसी लगाएर एउटा पी जिरो, अनि अर्को पी जिरो यसरी भने चार तरिकाले पी जिरो निकाल्न सकिँदो रहेछ। यो चार तरिका मैले याद गरेँ भने अथवा चार तरिका मैले बुझेँ भने म स्टक भ्यालुएसन्सका स्टक भ्यालुएसन्समा त्यो भ्यालुएसन्सको पाटोलाई सम्हाल्न सक्ने रहेछु भन्ने कुरा बुझ्नुहोस्। अनि चारवटा कुरालाई एकपल्ट फेरि पनि हेर्नुहोस्, तपाईँलाई थाहा भइहाल्छ है। ठिक छ। ल साथीहरू, अब तपाईँहरूले केएस क्यालकुलेसन गर्नु, त्यो केएस त देखियो नि, यहाँ हेर्नुहोस् त, यहाँ हामीले यहाँ पनि केएस लगाएको, यहाँ सरी प्रिफर स्टक, यहाँ पनि हामीले केएस लगाएको, यहाँ छैन पी रेसियोमा, यहाँ पनि हेर्नुहोस् त, यो पनि केएस, यो पनि केएस, यहाँ पनि केएस, सबैतिर केएसै केएस छ। अनि यहाँ पनि केएस, यहाँ पनि केएस, होइन यो सबैतिर लाउनु पर्ने केएस निस्किन्छ चाहिँ कसरी भन्ने कुरा आउला नि। हो, यो केएस निकाल्नको लागि हामीले तीनवटा तरिका अपनाउनुपर्छ, तीनवटा तरिका दिइन्छन्। यो केएस भनेको रिक्वायर्ड रेट अफ रिटर्न भनिन्छ, त्यसलाई एक तरिका, दुई तरिका र तीनवटा तरिका गरेर यसरी निकाल्न सकिन्छ। अब रिक्वायर्ड रेट अफ रिटर्न यदि हामीलाई क्यापिटल गेन र करेन्ट यिल्ड दियो भने त्यो दुईटालाई जोड्यो भने केएस निस्किहाल्छ है। अन्त केएस कसरी निस्किन्छ भने हामीलाई क्यापिटल यिल्ड भनेको के हो भन्नुहोस् त, हामीले कमाउने भनेको के हो भन्नुहोस् त। अघि गाईको उदाहरण लिने भने गाईको दुध बेचेर र गाईलाई नै बेचेर कमाउने पैसा, भैँसीको दुध बेचेर र भैँसीलाई नै बेचेर हामी यदि कमाउँछौँ भने त्यो नै त हो टोटल गेन। भने यहाँ हेर्नुहोस् त, क्यापिटल गेन र करेन्ट यिल्ड जोड्यो भने यो भैँसी नै बेच्नु क्यापिटल गेन, दुध बेच्नु करेन्ट यिल्ड, यो दुईटा जोडेर पनि केएस निस्किँदो रहेछ। यो एउटा कुरा भयो। अर्को भनेको हामीलाई यो तरिकाले पनि निस्किन्छ, D1 by P0 plus G गर्यो भने P0 यदि जी दिएको छ र P0 दिएको छ भने यो तरिकाले D1 by P0 plus G गरेर पनि निकाल्न सकिन्छ। अर्को भनेको ग्रोथ रेट दिएन र चाहिँ हाम्रो के दियो त, सिएपिएम मेथड अन्तर्गत दियो भने, सिएपिएम मेथड अन्तर्गत दियो भने के त, RF plus beta RF minus RF। यो त हामीले निकाल्दा निकाल्दा इन्भेस्टमेन्टमा कति चाहिँ निकाल्यौँ साथी भन्नुहोस् त। यो तरिकाले पनि हामीले गर्न सकियो है। अब यी सबै कुराहरू तपाईँले बुझिहाल्नुहुन्छ कुरा, यी तीनवटा तरिका हो। कस्तै कुनै बेला केएस सोध्यो भने जब तिनवटा तरिका भन्नुहुन्थ्यो सरले, तिनवटा तरिका मध्ये के बेटा सेटा छ भने सिएपिएम लगाऊ, ग्रोथ रेट छ भने बिचको फर्मुला लगाऊ, छैन भने माथिल्लो लगाऊ, त्यति तिनवटा हो क्या। कति सजिलो तरिकाले बुझ्न सकिन्छ। बेटा छ भने यो लगाऊ, ग्रोथ रेट छ भने यो लगाऊ, अब क्यापिटल गेन दिएको छ भने यो लगाऊ, यही तरिकाले हामीले गर्न सकिन्छ है। ल अब अर्को हाम्रो एउटा लास्ट आएको छ प्रिफर स्टक है। प्रिफर स्टक भनेको ठिमा जस्तो हो क्या साथी। ठिमा भनेको दुईटै वटाको फिचर्स हालिदिने होइन, त्यो चाहिँ घोडा र गधाको क्रस गरेर खच्चर बनाए जस्तो यो स्टक र बोन्डको क्रस गराएर अर्को एउटा हाइब्रिड बनाइन्छ भने that is the prefer stock. अब यसमा चाहिँ स्टक पनि हो, फिक्स डिभिडेन्ड पनि दिन्छन्, कतिपय अवस्थामा भोटिङ राइट पनि दिन्छन् होइन। यसो हुँदाखेरि फिक्स पनि दिने, भोटिङ राइट पनि दिने, यताउता दिने, लिमिटेड गर्ने, तर सबै कुरा दुइटैको फिचर्स मिसाइदिने हो भने प्रिफर स्टक हुन्छ। हेर्नुहोस् त, Prefer stock or preference share are the another types of stock that pay fixed dividend to the investor prior to the equity shareholder भनेको छ। Prefer stock are categorize as a hybrid type. यो हाइब्रिड हो, हाइब्रिड भनेको बिचको दुईटालाई मिक्स गरेर निकालिन्छ भने that त हाइब्रिड हो नि त। Hybrid types of security that have features of common stock and bond भनेको छ। The value of preferred stock is calculated similar to the value of bond. Prefer स्टकको पनि सेम टु सेम बोन्डकै जसरी निकालिँदो रहेछ। The value of perpetual prefer stock is calculate follow. अब अक्सर हामीलाई पर्पेचुअलै प्रिफर स्टक दिएको हुन्छ, त्यसो हुँदाखेरि यसलाई हेर्नुहोस् त, डिपिएस बाई केपिएस गऱ्यो भने आइहाल्छ। यसको फर्मुला डिपिएस बाई केपिएस भन्ने सम्झिनुहोस्, सकिहाल्यो। यति नै बुझ्दा भइहाल्यो। डिपिएस भनेको डिभिडेन्ड पर सेयर, केपिएस भनेको चाहिँ हाम्रो प्रिफर स्टकको रिक्वायर्ड रेट अफ रिटर्न है। केएस भनेको कमन स्टकको भए जस्तो केपिएस भनेको प्रिफर स्टक नि। अब यहाँ हेर्नुहोस् त, यस्तै त हो नि कुरो, झुक्किनु भएन है। यहाँ हेर्नुहोस् त, केएस भन्दाखेरि कमन स्टक हुन्छ नि त, अनि बिचमा पी थपेपछि प्रिफर स्टक भएन, अनि केपिएस भएन। यसै तरिकाले निकालेको हुन्छ। यो तरिकाले हामीले बुझ्नु पर्यो है। ल साथीहरू, हामीले आजको क्लासमा तपाईँहरूलाई चाहिँ बोन्ड भ्यालुएसनसँग सम्बन्धित स्टक भ्यालुएसन्स, प्रिफर स्टक भ्यालुएसन्स आदि यावत कन्सेप्टहरू हामीले चर्चा गऱ्यौँ। अब यति चर्चा गरिरहँदा चर्चा गर्न त अझै पनि बाँकी नै छन्, किनभने कतिपय यस्ता कुराहरू पनि हुन्छन् जब हिसाब आइसकेपछि, हिसाबमै गइसकेपछि र हिसाब अगाडि आइसकेपछि भन्ने कुरा हुन्छन्। अहिले मैले त्यो कुरालाई कोट्याएर भनिदिएँ भने त्यो कहाँको के भने के भने जस्तो हुन्छ है। सरले कताको कुरो गरेको, सर त विषयान्तर हुनुभएको हो कि कताबाट के पो भन्न थाल्नुभएको हो कि जस्तो फिल दिने टाइपका हुन्छन्। त्यसो हुँदा कतिपय कुराहरू हिसाब गर्दै गर्दै भन्नुपर्ने हुन्छ। त्यसो हुँदा ती हिसाबमै भन्ने कुरादेखि बाहेक मैले जुन जेनरल ओभरभ्यू दिनुपर्ने थियो त्यो जेनरल ओभरभ्यू मैले दिएँ।
यसका ओभरअल सिनारियो तपाईँहरूमाझ राखेँ। अब बाँकी कुराहरू हामी न्युमेरिकल प्रब्लम गर्दै गर्दै नै हामी गर्नेछौँ। यति भन्दै भन्दै आजको भिडियोलाई मैले यहीँ रोक्न खोजेँ र अब आगामी भिडियोहरूमा क्यापिटल मार्केटसँग सम्बन्धित हाम्रो न्युमेरिकल पाटोलाई समेटिन्छन् भन्ने कुराको पनि जानकारी गराउँदै आज्ञा माग्न खोजेँ। हवस् त, नमस्कार।